With Subas Agam.
Shri Radha, Shri Radha, Shri Radha. दर्शकवृन्द, आज हामी अत्यन्तै भाग्यमानी छौँ। सौभाग्यले फेरि एउटा सत्सङ्ग लाभ मिलेको छ। आज भगवान साह्रै कृपावान हुनुहुन्छ। भगवानले कृपा गरेपछि साधुहरू सन्तहरूको दर्शन प्राप्त हुन्छ, उहाँहरूको सत्सङ्ग लाभ प्राप्त हुन्छ। आज हामीले भगवान विशेष गरेर मा आमाको कृपा प्राप्त एकजना झाँक्री सामनसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँको बारेमा उहाँकै मुखारविन्दबाट अझै हामी धेरै कुरा बुझ्नेछौँ। महाराजजी, कार्यक्रममा स्वागत छ, नमस्कार। हजुरले हाम्रो कुटियामा आइदिनु भयो, पवित्र गराइदिनु भयो, धेरै धेरै आभारी छु।
धन्यवाद। मलाई पनि यहाँ काठमाडौँ आउने बेलामा यो एउटा जुन अवसर प्राप्त भयो यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। म पदमबहादुर बस्तकोटी अर्थात् मेरो चाहिँ मेरा पिता पुर्खाबाट मलाई राखिएको नाम चाहिँ श्री छत्रयोगीनाथ। मैले मेरा पिता पुर्खाको सामिन अर्थात् झाँक्री जुन आश्रम मेरा पिता पुर्खाको मैले सम्हालिरहेको छु, अहिले म त्यसैमा कार्यरत छु र त्यहीँ बसेर कयौँ धेरै साधकहरूलाई चाहिँ झाँक्री विद्याका बारेमा साधना गराइरहेको छु। र यो मेरो अन्नपूर्ण गाउँपालिका गण्डकी प्रदेश घान्द्रुक 2 मा अवस्थित छ मेरो आश्रम। म त्यहाँबाट छु।
ठिक। अब तन्त्र सामनिजम भन्ने बित्तिकै मूल रूपमा एउटा गुरु परम्पराबाट सिकेर आएको र अर्को चाहिँ फेरि जङ्गलमा बनझाँक्रीले पनि लिएर जाने गरेको परिदृश्य छ। बनझाँक्रीले चाहिँ लगेका व्यक्तिहरू मैले एक दुईजना भेटेँ।
हजुर।
उहाँहरू चाहिँ अब मैले बनझाँक्रीबाट जे सिकेँ म त सिकाउन सक्दिनँ, मलाई बनझाँक्रीले सिकाउने आदेश दिएको छैन भन्नेहरूलाई मैले पनि अस्ति भर्खर एकजनालाई भेटेर अन्तर्वार्ता गरेँ भने अर्को एकजना हुनुहुन्छ, उहाँसँग मैले फोनमा चाहिँ कुरा गरेको, उहाँले चाहिँ होइन दिन मिल्छ, मजाले दिन मिल्छ, बनझाँक्रीले दिएको कुरा मैले सिकाइरहेको छु, सिक्नुपर्छ, सिक्न आउनुपर्छ, सिक्नुहोस्, तपाईँहरू सिक्न चाहनुहुन्छ भने आउनुहोस् भनेर उहाँ देश विदेश भ्रमण गरिरहनु भएको छ अर्को एकजना पात्र।
ए,
अब यसरी चाहिँ कसैले आफ्नो ज्ञानहरूलाई लुकाएर राखिरहनु भएको छ, तर गुरुको आदेशमा उहाँहरूले चाहिँ अब अगाडि नबढाउनु भनेको पाइयो भने कसैले चाहिँ फेरि अगाडि बढाउनु भनेको नि पाइयो, होइन? त्यो अर्थमा हजुरसम्म जुन ज्ञान आएको छ, यो ज्ञान कहाँबाट आयो, हजुरको गुरु परम्परा के हो र गुरु परम्परामा हजुरको इष्ट को हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
हाम्रो गुरु परम्परामा म 9 पुस्तामा छु। मेरो पुस्ता अहिले मलाई हस्तान्तरण नै हाम्रो हुँदै आउँछ। यो झाँक्री परम्परामा कस्तो हुन्छ भने श्रेली ब्लडमा नै उनीहरूको वंशजमै जानुपर्ने हुन्छ। अहिले म 9 पुस्तामा छु। 9 पुस्तामा हुनुभएको कारणले हामी परमात्मा महादेव सम्पूर्ण झाँक्री विद्या अर्थात् यी भित्र पर्नेका उहाँको हाम्रा इष्टदेव नै परमात्मा महादेव नै होइसिन्छ, महादेव नै होइसिन्छ।
महादेव हुनुहुन्छ।
त्यसपछि हाम्रो जुन झाँक्री लिनेजहरूमा चाहिँ जस्तै अहिले हजुरले जोडिबक्स्यो वन झाँक्रीको विषय जोडिबक्स्यो, झाँक्रीहरूमा अथाह झाँक्री होइसिन्छ। अनि त्यो झाँक्रीहरूको आफ्ना नियम छन्, त्यसका पद्धति छन्, त्यसका साधना गर्ने नियमहरू छन्। वन झाँक्रीभित्र ओम लाग्दैन, अर्थात् यसको अर्थ चाहिँ उहाँ ओमभित्रको होइन र भन्ने चाहिँ होइन। हामीले आफ्नो लिनेजबाट प्राप्त गरे अनुसार उहाँले कसरी प्राप्त गरिबक्स्यो त्यो मेरो भित्र परेन, तर मैले उहाँहरूको लागि अथवा रङ राइट भन्ने मलाई छुट छैन। म साधक भएको हिसाबले, म झाँक्री साधक भएको हिसाबले त्यो असाध्यै दिन मिल्छ, सबैलाई बाँड्न मिल्छ ज्ञान चाहिँ। हिजो त्यो बेलाको कस्तो तत्त्व थिएन भने मिडिया गर्ने अथवा सबैलाई बाँड्ने भन्ने थिएन। त्यति बेला चाहिँ गुरु तत्त्वमा चाहिँ चेलाहरूले चाहिँ हिजो म पनि मेरो बाबाहरूको चाहिँ गजो ढ्याङ्ग्रो बोकेर हिँडे हो। मैले त्यो प्राप्त गरिसक्नु, ज्ञान प्राप्त गर्नको निमित्त झाँक्री अथवा कुन जुनसुकै विद्या प्राप्त गर्नको लागि पनि गुरुको चाहिँ सेवा जरुरी छ। प्र्याक्टिकल थ्योरी त गर्नु पर्यो, मन्त्र मात्र दिएर भने त्यसलाई प्र्याक्टिकल रूपमा कसरी उतार्ने। वन झाँक्रीको कुरामा चाहिँ झाँक्री प्राप्त भइसकेपछि उनको नियम के के हो, कुन कुन नियमभित्र पर्छ। अनि यदि उहाँ चाहिँ वन झाँक्री प्राप्त गरेका गुरुले चाहिँ उहाँलाई चाहिँ नदिनु भयो होला, केही समयलाई तपाईँ नसिक भनेर समय नआएको होला उहाँलाई, तर ज्ञान भनेको कुरा त राख्ने चाहिँ होइन, ज्ञान चाहिँ अगाडि, किनभने त्यो पुस्ता हस्तान्तरण भएन भने हामीले देख्यौँ, म त देखेर आएको, मेरा पिता पुर्खाको देखेर आएको मैले।
अगाडि बढाउनु पर्छ।
उहाँहरूले पनि के भनिबक्सन्थ्यो भने हामीहरूको त्यो आफ्नो सामानलाई चाहिँ हामीले कसैले नदेख्ने ठाउँमा चाहिँ राख्ने चलन थियो, त्यसलाई पेटारो भन्छ। गजो ढ्याङ्ग्रोहरू हामीले बजाउने सिङ्कीनाथहरू, कङ्लीहरू, अब त्यो गुरु फिर्काहरू, त्यो चाहिँ चापाको फिर्का हुन्छ, त्यो काटी ठोक्न पाइँदैन। त्यो सबै भैरमहरूलाई चाहिँ हामीले के गर्थ्यौँ त त्यसलाई पेटारो, त्यो चुइयाको पेटारो बनाएर त्यो भित्र राख्थ्यौँ। त्यहाँ चाहिँ बरु त्यसलाई चाहिँ देखाइँदै बोकेर हिँड्नु हुँदैन है, त्यसलाई सीमित ठाउँमा मात्रै बजाउने हो भन्ने चाहिँ थियो।
हजुर,
तर साधनाका हिसाबले, ज्ञानका हिसाबले चाहिँ त्यसलाई राखिरहनु हुँदैन है भन्ने चाहिँ हुँदैन, ज्ञान चाहिँ बाँड्नुपर्छ।
ठिक। हजुरको पिताजी नै हजुरको आफ्नो गुरु।
मेरो पिता नै गुरु, मेरो हजुरबा गुरु, अनि जिजु बाजे गुरु, म 9 पुस्ता, म 9 पुस्ता।
7 पुस्तामा त हजुर हुनुहुन्छ, 9 पुस्तामा हजुर हुनुहुन्छ।
हजुर।
9 पुस्ताका गुरुको पनि नाम हजुरलाई याद छ अगाडिको सुरुवातको?
म काइला जिजु झाँक्री, काइला जिजु झाँक्री, गुराउ, बाघवीर, मणिराम, मणिराम त मेरो हजुर पनि भइबक्स्यो।
ल भन्दै जानुहोस् त।
धेरै गुरुहरू होइसिन्छ मेरो त्यसको चाहिँ लिस्टमा होइन। के अरे 5 भाइ सिकारी, 7 भाइ 5 7 भाइ सिकारी, 5 भाइ नम्रू, अनि सुन झाँक्री, लटे झाँक्री, भूत झाँक्री हुँदै हामीहरूको लिनेजमा चाहिँ मणिराम गुरु पछिको
यो सुन झाँक्री लट्टे झाँक्री पनि हजुरकै लिनेजमा, हजुरकै गुरु परम्परामै हुनुहुन्छ कि?
हामीहरूको परम्परामै हुनुहुन्छ झाँक्री। त्यही त झाँक्रीको अथा नेमहरू छ, अथा हुनुहुन्छ।
यो सुन झाँक्रीहरूको बारेमा चाहिँ यो अरूहरूले पनि कुरा गरेको मैले पाएँ कि।
हजुर, यो यस्तो हुन्छ झाँक्रीहरूमा, जस्तो हामीहरूको चाहिँ काइला जिजु झाँक्री, अनि त्यसपछि हाम्रो चाहिँ के अरे गुराउ गुरु, बाघवीर, धनवीर हामी हुँदै आयौँ। मणिराम गुरुहरू हामी कृष्ण लामा हुँदै हाम्रा गुरुहरूमा आइसकेपछि हामीले त्यो गुरुहरूबाट प्राप्त गरे, हाम्रा पिता पुर्खाबाट प्राप्त गरे अनुसार गुरुका झाँक्रीहरूको आफ्नै नियमहरू छन्। सुन झाँक्रीको साधना गर्दा कहाँ बसेर गर्ने, रिठे झाँक्रीलाई साधना गर्दा कसरी गर्ने होइन, अनि यो गजो ढ्याङ्ग्राको बजाउँदाखेरि चाहिँ त्यो गजो ढ्याङ्ग्राको खसम धनीलाई कसरी बोलाउने, यो यसमा चाहिँ कुन कुन नियमहरू लाग्छ, कुन कुन विधि लाग्छ, अनि मन्त्रहरूमा पनि कुन कुन लाग्छ। ओली, हामीहरूको भित्र ओली पनि पर्छ। ओली भनेको चाहिँ आकाशको असिनाहरू रोक्ने, ओली बस्ने त्यति बेला खेतीहरू रोक्ने भन्ने हुन्थ्यो। इन्द्रको त्यो आकाशको चट्याङलाई रोकेर असिनालाई एक ठाउँमा हालेर होइन, अनि त्यसको साधना कसरी गर्ने, अनि यो भित्र तन्त्र विधि। अहिले त हाम्रोमा हामीलाई चाहिँ के छुट थिएन भने छुटको कुरा गर्दा जस्तो मिडियाबाजी चाहिँ बढी नगर्नु है, आफ्नो साधना आफू भनेर आउने चेला चेलीलाई आफ्नो विधि विधान चाहिँ नढाँटी बाँड्नुपर्छ। तिमीले कुनै पनि कुरा नलुकाऊ, किन भन्दा मर्ने बेलामा चाहिँ तिमीले थोरै कुरा पनि आफ्नो चेला चेलीलाई दिना कन्चुसाइ गरेर मर्यौ भने तिमी स्वर्ग जाँदैनौ, तिमीलाई त्यो लोक प्राप्त हुँदैन। त्यही भएर तिमीले जानेका कुरा र हामीले तिमीलाई दिएका कुरा पनि तिमीले पनि अरूलाई आउने सबैलाई चाहिँ तिमीले चाहिँ दिनुपर्छ भनेर हामीलाई यो बारेमा सम्झाइबक्सन्थ्यो।
मूल रूपमा के जस्तो अध्यात्मको तपाईँ हेर्नुहुन्छ भने अध्यात्मको साधनामा, ध्यानको साधनामा ध्यानीहरूले ध्यान गरेर चाहिँ प्राप्त गर्न चाहने जुन तत्त्व छ नि, त्यो तत्त्व भनेको चाहिँ अब परमात्मा भनेर भनिन्छ, अमूर्त रूपमा निराकार तत्त्व, या भक्तहरूले म कृष्णको भक्त हुँ, म रामको भक्त हुँ, म शिवको भक्त हुँ, मलाई मेरो इष्टको तत्त लोक चाहिन्छ भनेर साधना गर्छन्।
हजुर हजुर हजुर, निराकार, हजुर हजुर
जस्तो कृष्णको गोलोक, रामको साकेत लोक, शिवको शिवलोक, विष्णुको विष्णु लोक, अन्य विभिन्न लोकहरूको कुराहरू आउँछ र शिव सायुज्यको कुरा हुन्छ।
हजुर हजुर हजुर
र भगवानको लोकै पनि मलाई चाहिएन, मलाई भगवानको चरणको दास जो हुन्छ नि उसको चाहिँ दास बन्न पाए हुन्छ, या उसको पनि दासको पनि दास, दासानु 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 दास हुन पाऊँ भन्ने चाहिँ साधकहरूको भावना हुन्छ।
हजुर हजुर, एकदमै दास दास भावना हुन्छ।
एकातिर यस्ता खालका साधना विधिहरू छन्।
हजुर
अब झाँक्री विद्याले चाहिँ कुन तत्त्व प्राप्त गर्नको लागि साधना गर्छ? एउटा झाँक्री कोही बन्न चाहन्छ भने उसले सिधा भने सिधा हामीले बुझ्दाखेरि झाँक्रीले मूल रूपमा चाहिँ सेवा गर्नुहुन्छ, अरूको सेवा गर्नुहुन्छ, अरूलाई दुःख सुख पर्दाखेरि विशेष गरेर दुःखमा उहाँलाई लागु विभिन्न लागेका कुराहरूबाट बचाउनको लागि उहाँहरूले सेवा गर्नुहुन्छ।
हजुर हो, हजुर हजुर हजुर
त्यो एउटा सेवाको उहाँहरूको भूमिका देखिन्छ।
हजुर
तर त्यो सँगसँगै सेवा सँगसँगै ल आज उसलाई भूत प्रेत लाग्ला के लाग्ला, उसलाई चाहिँ त्यसलाई सन्चो गराउँला, सधैँभरि त त्यो हुँदैन।
हजुर, हुँदैन।
त्यसपछि त्यसलाई त्यो साधकलाई पनि त्यहाँबाट अगाडि बढाउनु पर्ने होला।
हजुर,
या रोग शोक भन्दा पनि माथि अरोगको अशोकको जुन अवस्था छ त्यो आनन्दको अवस्थासम्म पनि पुर्याउनु पर्ने होला।
हो, पर्छ।
हो, मलाई यो बताउनुहोस् त, झाँक्रीले गर्ने के हो र कहाँसम्म आफ्नो साधकलाई लाने हो?
एकदम गुड, यस्तो राम्रो प्रश्न यो हामीले भन्नुपर्छ र हामीले जानेको कुरा चाहिँ सबैले चाहिँ सुन्नु पनि पर्छ। हामीले जब हामीलाई झाँक्री उत्पत्ति के कारण के अब यही के का निमित्त भयो बाटै आउनुपर्छ हैन, र हामीले कुन लोक प्राप्त गर्ने त्यही जोडिन्छ। अब अहिले चाहिँ केही हकसम्म अब हामीले बोक्सी भन्ने प्रथालाई हामी कानुनी राज्यमा छौँ, त्यसलाई सम्मान गर्नुपर्छ हैन। हिजो बोक्सीभन्दा लामाहरू झाँक्रीहरूभन्दा बोक्सीको 32-35 वर्ष पहिला नै उनको उत्पत्ति भएको थियो। त्यो उत्पत्तिका निमित्त उहाँहरूले जुन नेगेटिभ चिजहरू प्रयोग गर्दै आउनुभयो, कालो जादु, टुनामुना, भेद बिगार्ने यस्ता चिजहरू उठाउँदै लिएर हिँडिसकेपछि चाहिँ अब यसलाई ठिक पार्ने उपाय के त? उनीहरूले पनि त्यो प्राप्त गर्ने बेलामा चाहिँ महागौरीसँग चाहिँ म जो पाइ त्यो भगवान्को लोकका जुन ऊबाट चाहिँ हामी चाहिँ निष्क्रिय हुन नपरोस् भन्दा त्यो मनुष्य बाहेक अरूसँग हुन नहुने भनिसकेपछि मनुष्यमा लोकमा चाहिँ हामीलाई धरती लोकमा आइसकेपछि हामीलाई त्यो प्राप्त भयो झाँक्री। झाँक्री परमात्मा महादेव र गौरी पार्वतीद्वारा हाम्रो चाहिँ झाँक्री उत्पत्ति भयो, त्यसलाई मामा सेउलाराम भानिज मैती लामा भन्छ। र हामीले त्यो प्राप्त गर्दै आएपछि चाहिँ हामीले पनि देवलोक, मन्त्रलोक, झाँक्री लोक हामी यसमा तिन अझ चाहिँ हाम्रो पनि ओखाहरू छन्। ग्रह फाल्दा पर्ने झाँक्रीको छुट्टै ओखा छ, अब बोक्सीहरू अथवा नचाउने नेगेटिभ कुराहरू फाल्ने छुट्टै ओखा छ, त्यसलाई ओखा भन्छ, ओखा भन्छ।
ओका, ओखा।
अनि ग्रह फाल्ने पनि ओखा छ। हामीहरूको 78,000 मन्त्रहरू हुन्छन् यसमा। म त्यत्रो साधक चाहिँ होइन, 78,000 प्राप्त गरेका चाहिँ ती पूर्वजो चाहिँ म होइन, तर हामीले चाहिँ मेरा गुरुहरू मेरा पिताहरूबाट मैले जुन प्राप्त गरेँ त्यो कुरामा चाहिँ हामीले चाहिँ यो विधि चाहिँ यसमा हुन्छ है। र हामी भोलि पुण्य आत्मा भएर जाने कहाँ त, हाम्रा काम त फेरि नेगेटिभ कुरालाई मात्रै पन्छाउने मात्रै त होइन नि। त्यो पन्छाउँदा त त्यसका नेगेटिभ कुरा त हामीलाई पनि प्रभाव पर्छ।
मेरो प्रश्नै त्यही हो।
भोलि हामीले कुन लोक प्राप्त गर्ने, देवलोक, पितृलोक लोक होइन, श्री हरिनारायण लोक, कुन लोक प्राप्त गर्ने भन्दा हामीले पितृलोक र झाँक्री लोक चाहिँ हामीले प्राप्त गर्छौँ। झाँक्री लोकभित्र मन्त्रलोक हुन्छ, त्यो मन्त्रलोकभित्र भएका ती चिजहरूले चाहिँ हामीले पितृलोक हामीले राम्रो अझै पितृहरूलाई शिर उपर गरेर राम्रोसँग चलाइरहेछौँ भने हामीले पितृलोक प्राप्त गर्छौँ। र अब त्यसपछि चाहिँ अझै म उच्चमा जान्छु भने हामीले झाँक्री लोक प्राप्त गर्छौँ। झाँक्री लोक प्राप्त गर्दा हामीले चाहिँ लगभग लगभग महादेव परमात्माको उहाँको चाहिँ जे होस् कोमल चरणको तल्लो धुलोसम्म प्राप्त गर्न सक्छौँ यदि हामीले राम्रो कर्म गऱ्यौँ भने। हामीले त्यो कर्मलाई पनि हाम्रो कर्म चाहिँ धर्मको रक्षा, धरतीको रक्षा र यही जो जे बिमारीबाट चाहिँ ग्रसित हुनुहुन्छ त्यो नेगेटिभ कुराको रक्षाका निमित्त हामीलाई पठाइएको हो। तर हामीले चाहिँ आफ्नो कर्म कसरी गरिरहेका छौँ, हामी साधक हौँ कि होइन? पहिला त साधक हो, साधना गर्न जान्न पर्यो, त्यो चिजलाई पछ्याउन जान्न पर्यो। दैविक ऊर्जा त आउनुहुन्छ, सबैलाई आउनुहुन्छ, किनभने यो धर्मयुद्धको अन्तिम चरण हो। परमात्माको ब्रह्माण्डमा अदृश्य दैविक तत्त्व छ, कोही कसैलाई पनि छुन सक्छ, तर त्यो छोएर मात्रै हुँदैन, त्यसलाई माझ्नुपर्छ। माझ्नको लागि चाहिँ मैले केही हेरेँ, मलाई मेरो मौका पनि साधकहरू आइरहेको हुन्छ कहिलेकाहीँ, गुरु हजुरको बारेमा सुनिरहेको यो चिज मलाई साधना गर्नु पर्यो, हाम्रो झाँक्री साधनाको बारेमा सामनको बारेमा चाहिँ हामीलाई भनिबक्स्योस्, हाम्रा विधिभित्र के के पर्छन् भन्दा हाम्रो हामीले 78,000 मसान साधना गराउन सक्छौँ, 78,000 देवी देवता साधना गराउन सक्छौँ, 78,000 मन्त्रहरूलाई हामीले साधना गराउन सक्छौँ, 78,000 झाँक्रीहरूलाई हामीले साधना गराउन सक्छौँ। यसका आफ्ना विधि पद्धति नियम छ, त्यो भित्र छिर्न सक्ने कि नसक्ने, सबै पास हुन्छन् भन्ने चाहिँ होइन, होइन र? सबै पास भयो भने त
यो 78,000 को कुरा के हो? 78,000 झाँक्रीले गराउन सक्छ भनेको 78,000 जना जो पुराना झाँक्रीहरू हुनुहुन्छ उहाँहरूको ऊर्जालाई खिच्ने हो कि कस्तो हो?
खिच्ने हो। त्यो भित्र दैविक जब महादेव र गौरी महापार्वतीले जुन हामीहरूको नेगेटिभ पोजिटिभ दुइटैलाई जब बनाइबक्स्यो, त्यो शक्तिलाई जब धरती लोकमा पठाइबक्स्यो, त्यसमा चाहिँ हाम्रो चाहिँ जुन गुरु, हाम्रा चाहिँ गुरुहरू, ती गुरुद्वारा हामीले प्राप्त गर्न सक्ने के के चिज हो त भन्दा लोक लोकमा प्राप्त गर्ने र ती प्रत्येक झाँक्रीहरूको, जस्तो कि भने नर्मल सुन झाँक्री, जल झाँक्री, रिठे झाँक्री, भूत झाँक्री, लाटा झाँक्री। लाटा झाँक्री आएपछि त्यो मतलब अहिले हामीहरूको चाहिँ साङ्केतिक भाषा बोल्ने बिमारीलाई उसकोसँग चाहिँ ऊ उहाँ आउँदा चाहिँ उसँग मिलेको हुनुपर्छ, त्यही भाषा आउनु पर्यो।
ए
अब फेरि अघि यहाँ कहाँनिर जोडेँ भने मैले अगाडिको फेरि प्रश्न यहाँ जोडेँ। अब मलाई वन झाँक्रीले लुकायो भनिबक्सन्छ भने वन झाँक्रीले बुझ्ने भनेको चाहिँ चराचुरुङ्गी पशुपक्षीको भाषा बुझ्नुपर्छ,
हो, ए
बुझ्नुभएको छैन? अब हामीले ओली चलाएको छौँ अथवा ओली मण्डली चलाउने मान्छे ओली झाँक्री हो भन्यो भने उहाँले चाहिँ आकाशको गड्याङको बारेमा पूर्व गड्याङ गऱ्यो भने असिना पर्ने या नपर्ने, त्यो पानी कतातिर जाने हो, अथवा उत्तरतिर गड्याङ गऱ्यो भने हिमाल साइडतिर पऱ्यो भने यो असिना आउने हो कि होइन, अथवा हिउँ पर्ने हो कि होइन, अथवा यो पानी यति बेलासम्म आउन सक्छ र यतिमा जान सक्छ, त्यो भाषा चाहिँ बुझ्नुपर्छ
ए ए
होइन। हामी यसको अर्थमा विज्ञ एकदम म चाहिँ ठुलो चाहिँ हुँदै होइन, म साधक हुँ। म अहिले पनि आफूलाई चाहिँ तुच्छ साधकको रूपमा प्रयोग गर्छु, म आफूलाई वर्णन गर्छु, म साधक हुँ। मेरा पिता पुर्खासँगको त्यो मलाई जुन त्यो then छ मैले त्यसलाई सम्हाल्नुपर्छ, मैले त्यसलाई सफा गरेर लानुपर्छ भन्नेमा छु। र कसैले मलाई गुरु भनिदिनु भयो भने मलाई गुरु नभनी भएको छु, म साधक हुँ, नर्मल म परमात्माको श्री भगवान्को साधक हुँ। हामीभित्र चाहिँ सामिन छ, उहाँले पठाइबक्सेको जुन झाँक्री विद्या छ त्यो विद्यालाई मेरा पिता पुर्खासहित मलाई अहिले प्राप्त भएको छ भने मैले जे जति मैले पिता पुर्खाबाट प्राप्त गरेको छु त्यो मैले चाहिँ जनमानसमा निरोगी अथवा रोगी जो चिजबाट उहाँहरू चाहिँ ग्रसित हुनुहुन्छ त्यसलाई मैले त्यो माहौलबाट कसरी निकाल्ने र कुन झाँक्रीद्वारा। अब प्रत्येक मान्छेको जीवनमा चाहिँ झाँक्रीको एउटा एउटा गुण चाहिँ हुन्छ क्या, यति चाहिँ बुझिबक्सेला। ठ्याक्कै अहिले चाहिँ केही समयदेखि लगभग सम्भवतः 52-53 सालबाट म्याक्सिमम मान्छेहरूमा चाहिँ काम्ने प्रविधि बढी भयो, त्यो कम्पाउन्ड आउँछ होइन।
हो, अचम्मै छ अहिले चाहिँ यो।
त्योभन्दा अगाडि चाहिँ म स्वयं मेरो ड्याडीहरूसँग म हिँडिरहँदा एउटा घरमा चाहिँ ल गुरु कृष्ण लामा गुरु आइबक्सँदै हुनुहुन्छ है काम गर्न भनेपछि एउटा समग्र गाउँका मान्छे बसेर हेर्ने होइन, त्यहाँ त्यस्तो त्यस्तो टाइपको मान्छेहरू छन् भने त्यो नाच्दै आउने त्यस्ता चिजहरू हामी प्र्याक्टिकल थ्योरी गरेर आयौँ। अनि अहिले चाहिँ के भयो त भन्दा अनि कमै मात्र मान्छे काम नै हुन्थ्यो त्यो बेला, र अहिले अलिक बढी मान्छेमा चाहिँ त्यो खालको कम्पाउन्ड आउँछ। आउनु राम्रो हो, त्यो आफैमा बेठिक चाहिँ होइन।
किन तपाईँले यो जुन ठ्याक्कै यो 52 सालदेखि यता यस्तो बढी भयो भन्ने देख्नु भएको रहेछ नि, यो किन?
हजुर
हामीले पनि मैले पनि नोट गरे हो यो कुरा, अहिले पछिल्लो समयमा बढी देखिन्छ।
हजुर,
हुन त पहिला पहिला हुन्थ्यो होला, मिडियामा नआउने भएर थाहा नभएको हो कि हामीलाई, त्यो पनि हुनसक्ला। तर पनि अहिलेको समयमा अझ माताहरू बढी आएको, छरपष्टै धेरै माताहरू भएको देखिन्छ होइन, यो चाहिँ किन रहेछ? हजुरले चाहिँ के देख्नु भएको छ?
मैले यसलाई मलाई चाहिँ एकदमै मेरा परमात्मा मेरो कर्मलाई चाहिँ कर्म साँची राखेर क्षमा माग्दै केही कुराहरू भन्नुपर्ने पनि हुन्छ होइन। यो पहिला पहिला मैले 50 साल सम्भवतः 50 सालमा हामीले केही गाउँमा दिनमै काम गर्दा 8-10 जना नाचिबक्स्या छ, त्यसलाई अर्को सन्ध्याको रूपमा हेरिन्थ्यो अहिले भन्दा बक्सीका रूपमा होइन। अब अहिले त हामी माताहरूमा जो प्रवेश गरिबक्स्या छ उसलाई हामीले देवी मान्छौँ नि, त्यो कुरा सत्य पनि त हो होइन।
हजुर हजुर हजुर
नेगेटिभ पोजिटिभ चाहिँ हुन्छ, सबै गलत भन्ने पनि होइन, सबै राइट भन्ने पनि होइन। यसमा पनि अघि हजुरले भनेपछि चाहिँ गुरु तत्त्व शिष्य तत्त्वको बारेमा हुन्छ, कुन गुरुद्वारा नै उहाँ परिचालित हो। कम्पाउन्ड त सम्पूर्ण परमात्मा ब्रह्माण्डभित्र अदृश्य शक्ति छन्, एउटा न एउटा हावाले छोडेर त मान्छे काम छ, यत्तिकै त काम्दैन। तर त्यो चाहिँ कुनद्वारा चाहिँ उहाँ कामी बक्सिया छ?
होइन, जस्तो अब मैले मेरो अनुभव बताउँदैछु।
हजुर
कसैले भिडियोमा कुनै एउटा मन्दिरको बाहिरको फोटो देखायो र चाहिँ अब हेर्दा हेर्दै झट्ट जब चाहिँ भित्रको विग्रह देख्यो भने मलाई नै झट्का हान्छ कि होइन।
हजुर हजुर,
कहीँ मन्दिर कहीँ देखेँ मलाई श्रद्धा हुने मन्दिर चाहिएन कि, फिल्ममै कुनै पनि झ्याप्प कतै मन्दिर मैले देखेँ भने मलाई झसङ्ग बनाउँछ मलाई नै होइन।
चाहिएन,
म कुनै तन्त्रको साधक फिटिक्कै होइन, म त राधारानीको चरणको दास हो होइन। म राधा नाम जप्छु, भगवान्को नाम जप्छु। अब मलाई पनि कम्प आउँछ, कम्प होइन कि त्यो झट्का लाग्छ के, तर त्यो झट्का यति प्यारो हुन्छ नि, यति प्यारो हुन्छ, यति आनन्ददायक हुन्छ नि।
झट्का लाग्छ।
मलाई कस्तो अनुभव हुन्छ भने जब मैले कुनै विग्रह, भगवान्को कुनै पनि विग्रह देख्छु, आफ्नो घरको मन्दिरमा त्यो सधैँ देखिने भएको हुनाले त्यस्तो नहुने रहेछ, बढी त्यस्तो धेरै हुँदैन होइन।
ओहो,
तर जब म बाहिर जान्छु नि, त्यो किन यो घरको त मेरो परिवार हुनुहुन्छ नि त उहाँहरूसँग पहिलो भेट होइन, त्यसले गर्दा मलाई त्यस्तो हुँदैन। बाहिर कुनै पनि मन्दिरमा जाने बित्तिकै यस्तो झट्का लाग्छ र त्यो झट्कापछि मलाई के फिल हुन्छ भने उहाँको ऊर्जाले मलाई हेलो भन्यो, हाय भन्यो, के छ, ओहो तिमी आयौ भनेर भनेको जस्तो मलाई अनुभव हुन्छ।
यो त एकदमै राम्रो प्रश्न। साधकहरू अथवा म त्यो परमात्माले चाहिँ कालो गोरो मोटो दुधले नुहाएको चाहिँ हेरिबक्सन्न, भलाई उसले मुखै नधोएको होस्, उनको मनभित्र चाहिँ सफा भएपछि उहाँले कहीँ पनि जुनसुकै ठाउँ होस्, शुभ अशुभ, म पवित्र ठाउँ अपवित्र भन्ने नै हुँदैन। हाम्रो झाँक्री विद्यामा त कहीँ पनि पक्रन सक्छ, कम्पाउन्ड आउन सुरु गरिहाल्छ अथवा झड्कान सुरु गर्छ। अझै अर्को एउटा हजुरलाई चाहिँ अलि कुनै कुनै मठ मन्दिर जाँदा हजुरलाई सधैँ पोजिटिभ कुराको अर्थात् भगवान्हरूको शक्ति मात्रै प्राप्त हुन लागेछ भने हजुरको पछाडिको भाग दाहिने हातको अथवा यो दाहिनेतिरबाट जिरिङ्ग गरेर झड्कान बस्यो भने चाहिँ हजुर सबैभन्दा प्यारो भइबक्स्यो।
हजुर त्यो त अहिले नै मलाई भयो नि त, यहाँ बसेर हामी जब संवाद गर्न सुरु गऱ्यौँ नि, संवाद गर्न सुरु गरेदेखि नै मलाई यताबाट चाहिँ यो टाउको यहाँसम्म टुप्पीसम्म मलाई अघिदेखि मलाई यहाँ कराउन मात्र म यो क्यामेरामा भएर नकनाएको हो, अति नै भइसकेको थियो अघिदेखि नै मलाई।
यो किन त्यस्तो हुन्छ भने
अब हजुरसँग पनि केही चिज आएको होला, हजुरसँग पनि केही छ, त्यसले पनि गरेको होला।
मैले त म परमात्मा गुरुहरूको नामलाई नै जप्छु होइन, उहाँहरूको मलाई सधैँ हजुरको कृपा दृष्टि बनाइराखिबक्स्योस्। मलाई धेरै कुरा चाहिँ केही पनि चाहिँदैन, सुख शान्ति सुविधा महल चाहिएन, म साधक।
त्यसो हजुरले जुन भन्नुभयो नि दाहिने साइडमा हुन्छ भनेको त्यो ठ्याक्कै हजुरले भने जस्तै भयो क्या मलाई।
यो किन त्यस्तो हुन्छ भने सबैभन्दा प्रिय साधकहरूलाई हुने हो।
ए ए
साधकमा पोजिटिभ नेगेटिभ हुन्छ नि, नेगेटिभ साधकहरूलाई चाहिँ देब्रेतिरबाट जिरिङ गऱ्यो भने त्यो चाहिँ नेगेटिभ टाइपको साधक अथवा
मलाई यहाँबाट हुँदै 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 गएर टुप्पीसम्म भयो कि मलाई।
त्यो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले आजसम्मको मेरो अनुभवमा होइन र हामीले गरेको अनुभवमा चाहिँ ठ्याक्कै दाहिनेबाट आउने र माथि आयो भने के बुझ्न पऱ्यो भने मलाई चाहिँ मेरो परमात्माले अहिले त हुन्छ नि त कतिपय अफवाह छ, म्याजिक गरिदिन पऱ्यो, त्यो देखाइदिन पऱ्यो, यस्तो हुनु पऱ्यो, त्यो परमात्माको बिल्कुल त्यो के होइन।
हो।
हामी त उहाँको छत्र छायामा बस्ने हामी सानो साधक हौँ, उहाँहरूको निर्देशनअनुसार हामी चल्ने हो, हामीले आफ्नो कर्म गर्ने हो र आफ्नो कर्म गर्दा हामी चाहिँ निस्वार्थ कर्म गर्नु पऱ्यो, त्यहाँ भेदभाव भन्ने चाहिँ हुनु हुँदैन। यो अलिकति हाम्रोमा अब झाँक्रीहरूमा अझै हजुरलाई एउटा कुरा भनौँ, अहिलेलाई मलाई चाहिँ म 64-65बाट जब म अलिकति फिल्डमा मेरो ड्याडी हजुरलाई अनुमति लिएर म फिल्डमा आउन सुरु गरेँ, हामीलाई त्यही थियो हिजो जो घरमा आउँछ उहाँहरूलाई सिकाउनु पऱ्यो, तर तिमी म सर्वश्रेष्ठ गुरु हुँ है भनेर तिमी खुलेर लाग्यौ भने तिम्रा पछाडि पनि तिमीभन्दा बलिया छन् भन्ने कुरा बुझेर लाग भनिबक्सन्थ्यो। त्यही भएर कहिलेकाहीँ आफ्ना हरेक चिजहरू चाहिँ आफू साधकको रूपमा प्रस्तुत हुनु र म गुरुको रूपमा प्रस्तुत हुनु फरक पर्छ। त्यो भएर चाहिँ उहाँले के भनिबक्सन्थ्यो भने झाँक्रीमा आफ्नो यस्तो खतरा लिने छ हेर बाबु, यो चिज यसरी गर्नुपर्छ, यो साधन यसरी गर्ने, सुन झाँक्रीलाई जगाउँदा तिमीले यो विधि गर्नु, अथवा हाम्रो रिठे झाँक्रीलाई गर्दा यो प्रयोग गर्नु, अब भूत झाँक्रीलाई प्रयोग गर्दा यसरी गर्ने, लाटा झाँक्रीको विधि यो हुन्, मन्त्र यो हुन्, यसरी गर्ने। र
मलाई थोरै यसमा अझै अझै डिटेलमा जाऊँ है त।
हजुर
मतलब हजुर एउटा जस्तो एक किसिमले हजुर एउटा पानी हुनुभयो, अब हजुरले चाहिँ लाटो झाँक्री चाहिँ मानिलिनुहोस् पहेँलो रङ हो भने त्यो पानीलाई पहेँलो बनाउनु पर्ने छ अब होइन।
हजुर
अब सुन झाँक्री सुनौलो रङको हुनुहुन्छ भने त्यो पानी अब पहेँलो हुने भयो होइन।
पहेँलो हुने भयो
मतलब तपाईँ चाहिँ एउटा मिडियम बन्नुभयो, एक किसिमले पानीको धाराको पाइप जस्तो बन्नुभयो, त्यो पाइपबाट कुन चाहिँ पानी छिराउने होइन, कताको चाहिँ मूलको पानी लिएर आउने भने जस्तै तपाईँ चाहिँ एउटा मिडियम बन्नुभयो।
हो, हजुर
त्यो मिडियममा अब कुन चाहिँ च्यानल, अब तपाईँ टिभी हुनुभयो, तपाईँ कान्तिपुर हेर्ने कि अर्को स्टार हेर्ने भने जस्तै सुन झाँक्रीको ल्याउने कि लाटो झाँक्री ल्याउने कि अर्को ल्याउने कि भन्ने कुरा जस्तै हो यो।
हो
हजुर मिडियम बन्ने, अब त्यो जस्तो अब ओली झाँक्रीको कुरा आयो नि, अब ओली झाँक्री जगाउने बित्तिकै ओली झाँक्रीको कारणले हजुरले चाहिँ प्रकृतिको बारेमा, पानीको बारेमा, यो के भन्छ अरे यो जुन झर्छ त्यसको तिनको चिजको बारेमा चाहिँ भन्न सक्ने हुन्छ होइन तपाईँले त्यो जागृत भइसकेपछि।
हजुर जस हो हजुर यति मतलब त्यो अहिले भन्न खोजेको के भने अघि जुन हजुरको प्रश्नमा वन झाँक्री चढे भने अथवा सिकाउन मिल्ने नमिल्ने भन्ने बक्सा थियो नि, त्यसमा प्रसङ्गमा मैले भने यो किन त्यसो भने यदि उहाँ फेरि ओमकारभित्र किन परिबक्सन्न भने उहाँ अलरेडी पशुको राजा हो, जङ्गलको पशुको उहाँ राजा हो, वन झाँक्री जङ्गलको उहाँ राजा हो, झाँक्रीहरूमा पनि सुन जल झाँक्री जलको राजा हो, ओली झाँक्री चाहिँ वर्षाको राजा हो होइन।
ए वन झाँक्री चाहिँ ए
उहाँलाई आफ्नो आफ्नो हिसाबले साधना गर्न सक्छ। रिठे झाँक्री, हामीले रिठाको माला लगाइरहेछौँ, रिठाको माला किन लगाउने?
हो हो हो।
रिठे झाँक्री भनेको के, लठे झाँक्री भनेको के, दुधे झाँक्री भनेको के? अनि यसरी दुधको झाँक्री पनि यो झाँक्रीका प्रत्येक 18,000 झाँक्री होइसिन्छ,
ए त्यति धेरै प्रकार छ।
78,000 झाँक्री होइसिन्छ। त्यो झाँक्रीका आफ्ना आफ्ना लिनेजहरू छन्।
ए
भनेको हामी झाँक्रीहरूमा पनि हजुरले कहीँ देखिरहेको होला, हामी पूर्वेलीहरूले दोहोरो टाइपको बजाइबक्सन्छ भने पश्चिमीहरूले एकरो ढ्याङ्ग्रो बजाइबक्सन्छ।
ए हजुर हजुर
भन्न खोजेको पेट दुख्दाखेरि गेस्ट्रिकले दुख्ने र जुगाले दुख्नेको दुखाइ त एउटै हो, मेडिसिन मात्रै फरक हो।
हजुर हजुर ए
उहाँको गुरुहरूले उहाँलाई कसरी सिकाइबक्स्या छ त्योमा भर पर्ने हो।
हजुर हजुर
त्यो भएर चाहिँ असली साधकले चाहिँ मलाई साँच्चैकै देउता आएको हो कि होइन भनेर प्र्याक्टिकल रूपमा चेक गर्नलाई चाहिँ, अथवा मलाई भगवान्ले मन पराइबक्सेको छ कि छैन, म ईश्वर भक्तिप्रति मेरो कति धेरै चाहिँ म भक्तिवान छु कि छैन, मेरो भक्तिलाई उहाँले स्वीकार गरिबक्सेको छ कि छैन भन्नको निमित्त नै मन्दिर जाँदा अथवा आफूभन्दा उच्चका साधकहरू अथवा मठ मन्दिर कोही धार्मिक स्थलहरू, पवित्र स्थल जहाँ पनि हुनसक्छ, त्यो पवित्र स्थलमा रहँदाखेरि झिरिङ गरेर माथि आयो भने के बुझिबक्सनु पऱ्यो भने उहाँहरूको कृपा दृष्टि प्राप्त भयो। अथवा शमशान घाटतिर जाँदा अथवा नेगेटिभ ऊर्जावानमा जाँदाखेरि देब्रेतिर झुरुन गऱ्यो भने यो नेगेटिभ कुराले चाहिँ खबरदार है त चाहिँ यहाँ नेगेटिभ कुराहरू छ त धेरै यहाँ के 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 विधि नगरेस्, तँलाई जित्ने तत्त्व म पनि छु है भन्न खोजेको अघि भने नि, तिमी बाहिर निक्लँदाखेरि चाहिँ म ठुलो गुरु भनेर ननिक्ल, साधक भनेर निक्ल, तिमीभन्दा माथि पनि ठुला गुरुहरू छन् भन्नेको अर्थ हो यो।
ए ए
त्यसैले चाहिँ हाम्रो झाँक्रीहरूमा चाहिँ नर्मल पनि अहिले गर्नुपर्ने भनेको चाहिँ तिनवटा ओखा झाँक्रीमा चाहिँ तिनवटा मन्त्र र विधि त 78,000 भन्दा बढी छन्, तर हामीले अहिले मिडियम चाहिँ जनमानसमा धर्मको रक्षा र धरतीको रक्षा र मान्छेको चाहिँ रोगी दुखीको रक्षा गर्नका निमित्त हाम्रो जन्म भएको हो। यसको अर्थ पनि छ, फेरि कहिलेकाहीँ त्यो जोडिँदाखेरि यसको बारेमा पनि मैले भनौँला मैले प्राप्त गरेका कुरामा। त्यसैले चाहिँ हाम्रो चाहिँ झाँक्रीहरूमा चाहिँ हामीले झाँक्री लोक र कुल पितृलोक प्राप्तको निमित्त नै हाम्रो चाहिँ काम चाहिँ हुन्छ। त्यसैले मैले कर्म गर्दा चाहिँ मैले मन्त्रलोक प्राप्त गरेँ भने शिवलोक प्राप्त गरेँ भन्ने सरह चाहिँ हाम्रो हुन्छ। त्यसैले चाहिँ म पहिला झाँक्री लोक प्राप्त गर्छु भनेर झाँक्री लोककै झाँक्रीहरूको उद्धार गर्ने, मान्छेको उद्धार गर्दै गएपछि उहाँहरूको प्राप्तद्वारा हामीले चाहिँ जीवनलाई फेरि एक स्टेप माथि लान सक्छौँ। र अहिले त हामी के भयौँ त भन्दा नर्मल हामी धरतीका साना तुच्छ प्राणी हौँ, साधक हौँ। कति साधनामा हामीले प्रष्ट साधना गर्न सक्छौँ र हामीले आफ्ना स्टुडेन्टहरू अथवा चेलाचेलीहरूलाई पनि हामीले कति पुख्त बनाएर पठायौँ, उतारेर मात्रै चाहिँ होइन। कम्पाउन्ड दिएर आज मैले तिमीलाई चेली बनाएँ, चेला बनाएँ, उत्र्यौ, आजदेखि तिमी गरी खाऊ। यो प्रविधिले गर्दा हामी झाँक्रीहरू तत्त्वमा चाहिँ ठुलो प्रहार चाहिँ भयो न त त्यो चाहिँ।
हजुरले यहाँ भनिरहँदा धेरै प्रश्नहरू, धेरै कुराहरू छ, त्यसमा धेरै धेरै प्रश्नहरू सोध्नुपर्ने हुन्छ। अलग अलग हजुरले भनेको एक एक लाइनमा अनेकन प्रश्नहरू उब्जिरहेको छ मलाई। मूल रूपमा हजुर पोखरामा हुनुहुन्छ, पोखरा भनेको पर्यटकहरू आउने ठाउँ।
हजुर।
अनि नेपालमा अहिले त मिडिया धेरै चर्को भइसक्यो।
हजुर।
मिडिया यति धेरै चर्को नहुँदाखेरि पनि मैले युरोपबाट नेपालमा झाँक्री विद्या सिक्नको लागि आउने मान्छेहरू मैले भेटेको छु।
हजुर।
मेरै गाउँमा पनि त्यस्तै झाँक्रीहरू हुनुहुन्छ। अनि मेरै युरोपका केही साथीहरूलाई मैले झाँक्री विद्या सिक्न मेरै गाउँमा नवलपरासीमा पनि मैले पठाएको थिएँ। अहिले त अत्याधिक मात्रामा यो झाँक्री विद्याको बारेमा झन् खोज अनुसन्धान भइरहेको छ। एकजना मोहन किमरिक भन्ने चाहिँ साथी हुनुहुन्थ्यो मेरो, उहाँले शरीर छोडिसक्नुभयो। उहाँले त नेपालका धेरै ठाउँमा गएर विदेशीहरूलाई लिएर जानुहुन्थ्यो र उहाँले त्यसको बारेमा शोध अनुसन्धान पनि गर्नुहुन्थ्यो। अहिले झाँक्री विद्यामा एकदमै धेरै विदेशीहरूलाई बढी रुचि छ। नेपालीहरूलाई भजन कीर्तनमा बढी जाने, भागवतहरू बढी सुन्ने, या हामीलाई त नेपाल जस्तो देशमा, भारत जस्तो देशमा या भुटान यी देशहरूमा जन्मेका मान्छेहरूले हावामा पातमा भगवानको नामहरू सुन्छन् होइन। हामीले त जन्मेर जन्मिँदै भगवानको नाम कीर्तन सुनेर चाहिँ हुर्किन्छौँ, जन्मिन्छौँ। हामीलाई भगवानको नाम, भगवानको चाहिँ ऊर्जाका बारेमा, ओमकारनाथका कुराहरू, विभिन्न मन्त्रका कुराहरू हामीलाई ठुलो होइन। उनीहरू एउटा देउता, त्यसमा नि एउटा ग्रन्थ, त्यो पनि कर लागेर उनीहरू आफ्नो चाहिँ मन्दिरमा जान्छन्, चर्चमा जान्छन्। उनीहरूको आफ्नै खालको एउटा वैज्ञानिक समाज भए पनि उनीहरूमा झुकाव भएर हाम्रो नेपाली समाजले फेरि झाँक्रीहरूलाई फेरि अलिकति तुच्छ, अलिकति चाहिँ त्यो हुन्छ नि पवित्र नमानेको जस्तो पनि मैले मान्छु कि कता कता चाहिँ दुःख पर्दा मात्रै जाने, अरू बेलामा चाहिँ खासै वास्ता नगर्ने, बरु पण्डित श्राद्ध आदि गर्ने पण्डितलाई बरु बढी मान्ने।
हो हो हजुर
तर झाँक्रीहरू भनेको चाहिँ अब यो बेला बेलामा त काम लाग्ने चिज हो, सधैँ काम लाग्ने चिज होइन भनेको जस्तो गरेको पाउँछु। तर विदेशीहरूलाई चाहिँ यो विषयमा एकदमै रुचि भएर अध्ययन गर्न आएको देख्छु। तर अहिलेको समयमा चाहिँ युवाहरूमा पनि यो विद्याप्रति रुचि भएको मैले देखिरहेको छु। मैले अब सोध्न के खोजेँ भने जुन नयाँ सिक्न आइरहेका मान्छेहरू छन्, युवा युवतीहरू छन्, उनीहरूले के सिक्न आउँछन् तपाईँकोमा, पहिलो कुरा।
हजुर हजुर
र साधनाका त विभिन्न विधिहरू छन्। विपश्यना ध्यान गरेर चाहिँ तपाईँले ध्यान गरेर बुद्धको आफ्नो ध्यानको मार्गमा पनि लाग्न नै सक्नुहुन्छ।
हो हो
ओशो आश्रम छन् र विभिन्न हाम्रो रविशङ्करजीको आश्रम छ, विभिन्न सिद्धाश्रम शक्ति केन्द्रमा अर्को खालको साधना गराइन्छ।
हजुर
अनेक आश्रममा अनेक साधनाहरू छन् होइन।
हो
हजुरसँग के सिक्न आउँछन् ती अहिले आउने सिक्न आउनेहरू र त्यो सिकेर के गर्न चाहन्छन्, अहिलेको सिनारियो कस्तो छ त्यो बताउनुहोस् त।
हजुर। पहिला त एकदमै फेरि यो पनि यति राम्रो प्रश्न, म कहाँ किन आउने र के का लागि आउने, के प्राप्तका निमित्त आउने होइन। एउटा म चाहिँ झाँक्री भएको हिसाबले मसँग झाँक्री विद्या सिक्न आउनुहोस्। हामी नेपाल आफै एउटा पशुपतिनाथको भूमि हो, गोरखनाथको भूमि, हामी नाथ सम्प्रदायभित्र पनि पर्छौँ होइन।
हजुर हजुर।
यो ओलमा मैले सिकाएको हजारौँ विदेशीहरू पनि भइसिन्छ मसँग, चर्चको पास्टरहरू कहीँ आइबक्सेका छन्, विदेशीहरू मसँग सिकेर गइबक्सन्छ।
हो
उहाँहरूले चाहिँ अझै मेरो आश्रममा त मेरो बाजे हजुर मणिराम गुरुले एकै रातमा मेरो 10 रोपनी बारी, त्यो पहिरोले गएको बारी एकै रातमा 3 घन्टामा मसँग जगाएर बिराको बारी मेरो आश्रम छ। त्यहाँ त अहिले पनि मान्छे खटेर 9 दिन साधना गर्न सक्यो भने अहिले पनि बाइपङ्खी घोडामा चढेर आएको रेलमै देख्न पाइन्छ।
हो।
विदेशी के चिजका लागि नेपालसँग प्रभावित हो भने त हामी आफैभित्र एउटा दैविकको उर्वर भूमि हो।
त्यही त मेरो प्रश्न त्यही हो कि के खोज्दै आउँछन् उनीहरू भन्ने कुरा कि।
उनीहरूले के थाहा पाउँछन् त भन्दा उनीहरू हाम्रो जब नेपालमा काठमाडौँमा जब प्लेन ल्यान्ड हुन्छ त्यसपछि उहाँहरूले जब त्यो टेक्नुहुन्छ उहाँहरूलाई त्यो एक खालको छुट्टै ऊर्जा प्राप्त गरिबक्छन् उहाँहरूले।
हो
किन त्यस्तो त भन्दा यो हिजो हाम्रो यो भूमि भनेको देवभूमि हो, चार धाम हामी भित्रै छ। अथा हाम्रो त रुख बोल्छ, रुखको ती पातका हावाले हामीलाई ठिक पार्छ। हामी खाली खुट्टा ढुङ्गामा हेरेर माटोमा हिँड्यो भने हाम्रो एन्जाइटी डिप्रेसनदेखि कयौँ रोगहरू हामीले निको गर्न सक्छौँ। हाम्रो भूमि त्यस्तो भूमि हो, देवभूमि हो। यो कसैको नेतृत्वमै रहेन हाम्रो यो भूमि, त्यति स्वतन्त्र भूमि हो हामी। अथवा के त्यो मैले त वर्णन गर्न सक्दिनँ म साधक भएको हिसाबले। त्यो भएर विदेशी हामी कहाँ के सिक्न आउने भन्दा सामिनमा अर्थात् झाँक्री विद्याले मान्छे ठिक कसरी पार्यो, उहाँहरूको धेरैजनाको इन्टेन्सन नै त्यस्तो हुन्छ। त्यो कसरी भयो, त्यो कामको मान्छे कसरी ठिक भयो, पुर्लुक्क ढलेर बेहोस भएको मान्छे ठिक कसरी हुन्छ?
ए उपचार कसरी भयो?
हामीले यत्रो हजारौँ मेडिसिन डक्टर कहाँ गएर औषधि खाँदा निको नभएको बिमारी उसले फुकेर कसरी ठिक पार्यो? उहाँहरूको मूल जिज्ञासा नै थियो।
मूल जिज्ञासा नै त्यो।
अनि साँच्चैको चाहिँ नेपालमा चाहिँ दैविक शक्ति भएको भूमि हो भने हामीले के चिज चाहिँ प्राप्त गर्न सक्छौँ त? देख्यौँ त, हामीले प्राप्त गऱ्यौँ, केही चिज त हामीलाई त हुनु पऱ्यो नि। अहिले सरल हजुर र म यहाँ बसिरहँदा हजुरलाई पछाडि जिरिङ्ग यो चिज त उनीहरूले प्राप्त गर्छन् क्या। त्यो भएर उनीहरू चर्चका बाइबलले लिएर आएर पनि उहाँहरूले हामीलाई हाम्रो हातबाट टिका लाएर हाम्रा गोरा धोएर, यसको अर्थ गोरा धोएर खाएर तिमी पुण्य भन्ने त होइन, तर गुरु परम्परामा चाहिँ शिष्यले गुरुलाई चाहिँ ढोग्नुपर्ने त छ त, त्यो उहाँहरूले ढोकेरै गइबक्छन्। आजदेखि हामीहरू बाइबल भन्दा पनि तपाईँहरूलाई हामीले बढी यो विद्यालाई चाहिँ फलो गर्ने भयौँ है भनेर उहाँहरूले चाहिँ अनलाइन क्लास पनि गरिरहनुहुन्छ, यहाँ आएर प्रत्यक्ष सिकेर हुन्छ।
ए ए हजुरसँग अनलाइनमा त क्लास पनि हुन्छ?
अनि त्यसपछि उहाँहरूलाई मैले के भन्ने गर्छु भने तपाईँहरू यति जुनसुकै धर्मका गुरु हुनुहोस्, तपाईँहरू एकचोटि पनि नेपाल टेक्नु भएन भने तपाईँको मुक्ति सम्भव छैन। तपाईँको ज्ञान चाहिँ सिद्ध ज्ञान हो, तपाईँले प्राप्त गर्नै सक्नुहुन्न जुनसुकै लोकमा जानुहोस्, तर तपाईँ नेपाल लोकमा चाहिँ आउनु होला है। यो नेपाल आफैमा के हो त भन्दा हाम्रो भूमि देवभूमि हो, दैविक भूमि हो, तन्त्र भूमि हो, नाथको भूमि हो। गोरखनाथ पशु के अरे मुक्तिनाथ जस्तोको भूमि हो, यो गोरखनाथको भूमि हो। त्यही भएर तपाईँ यहाँ आउँदा चाहिँ तपाईँलाई त्यो चिज प्राप्त भयो कि भएन भनेर मैले क्वेसन गर्छु। 75% चाहिँ गुरु हजुरले जे 2 वर्ष पहिला आउँदा जे भनिबक्सेको थियो अहिले हामीलाई त्यही चाहिँ भएको छ। अनि ओहो भनेपछि हामी त त्यस्तो भूमिमा छौँ, हामीले आफ्नो अस्तित्व छोड्यौँ।
मलाई यहाँ कपाल ठाडो भयो कि जस्तो भइसक्यो कि, त्यस्तो भइरहेछ।
विदेशीले चाहिँ हामीलाई खोज्नु र हाम्रोले हामीलाई चाहिँ त्याग्नुको कारण के हो भने उहाँहरूले अस्तित्व स्वीकार गर्न सकेको छैन।
हजुर।
यो हाम्रा सिस्टमलाई चाहिँ अरू हाम्रा नीति नियमलाई दुःख नै छैन। व्रत बसेर अथाह खाना छोड्नुहोस् भनेको पनि छैनौँ। हाम्रा त सनातनी अर्थात् हाम्रा भित्र त त्यस्तो चिजहरू पद्धतिहरू छैनन्। खानुहोस्, मन परेन खाएर पूजा गर्नुहोस्, आफ्ना गुरुप्रति श्रद्धा हुनुहोस्, मातापिताप्रति श्रद्धा हुनुहोस् भनेकै हो। उहाँहरू त्यो सकिसकेन भने विदेशीलाई फेरि त्यो कुरा के भयो, लागु भयो। यो त आफैमा राम्रो रहेछ त। र हाम्रा पनि हिजो के भयो त भन्दा हाम्रा केही सबै हामी ठिक छौँ भन्ने होइन, हामी बेठिक पनि छैनौँ फेरि।
मलाई ठ्याक्कै टेक्निकल्ली भन्नु है त, के के प्रयोग गर्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर
जस्तो अब ती विदेशीहरू चाहे नेपालीहरू जो सिक्न आउनुहुन्छ, झाँक्री नै बन्नको लागि सिक्न आउनुहुन्छ, त्यो ढ्याङ्ग्रो ठोक्नु या यी विभिन्न तत्त्वले बनेका मालाहरू ग्रहण गर्नु सहित मन्त्र पनि चाहियो होला।
हजुर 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 हजुर
हजुरले मन्त्र दिनुहुन्छ, त्यो मन्त्रको प्रयोग पनि हुन्छ होला।
हजुर एकदम एकदम हजुर
अनि ढ्याङ्ग्रो ठोक्दा ढ्याङ्ग्रोको भाइब्रेसनले एक खालको तपाईँको चाहिँ स्पन्दन त शरीरमा आउँछ नै होइन?
आउँछ।
त्यो घन्टी भन्नु, शङ्ख भन्नुहोस्, यिनको ध्वनिमा एउटा खालको शक्ति हुन्छ, त्यो शक्तिले एउटा भाइब्रेसन क्रिएट गर्छ, त्यसले केही न केही त गर्छ नै।
हजुर हजुर
त्यो सँगसँगै त्यो साउन्ड हिलिङको एउटा अलग्गै पाटो छ, त्यसले साउन्ड हिलिङ भइरहेको हुन्छ।
हजुर अलग पाठक भयो। हजुर हजुर
प्लस मन्त्र पनि हजुरले दिनुहुन्छ, अनि मन्त्रसँगै हजुरले दीक्षामा विशेष अरू केही पनि दिने होला, गुरुबाट आएको ऊर्जा, त्यो चाहिँ त्यो लिनिएजबाट, त्यो परम्पराबाट आएको सिद्धि शक्ति, त्यो पनि केही प्रहार उनीहरूमा केही जान्छ होला।
हजुर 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 हजुर
के के दिनुहुन्छ त्यो शिष्यलाई जसले गर्दा उसले पनि फेरि भोलि गएर अरूलाई हिल गर्न सक्छ?
हजुर। यसमा पहिला त हामीले ऊ त्यो लायक लेभलको हुनसक्छ कि सक्दैन, एक त
ए उसले त्यो लिन सक्ने छ कि छैन त्यो पनि हेर्नुपर्छ।
हेर्नु पर्यो। त्यो नभएपछि के हुन्छ भने उसलाई जीवनभर कम्पाउन्ड आएर नि ऊ ठिक नहुने हुन्छ, कहीँ पनि गएर ठिक नहुने हुन्छ। बुझिबक्स्यो? जस भन्न खोजेको अघि गेस्टले दुख्ने र जुकाले
ए भनेपछि ऊ पनि गुरु हुन लायकको हुनु पर्यो।
मतलब साधना जो पनि साधक बन्न सक्ने भए, तर मैले गुरु तत्त्व नै प्राप्त गर्छु भन्ने मान्छेमा कमै प्राप्त हुन्छ
म पनि अरूलाई चाहिँ सन्चो गराउँछु भनेर जुन भन्छ।
भन्ने लाउनलाई चाहिँ उसले नर्मल पनि जान्नुपर्ने 108 मन्त्र चाहिँ जान्नु पर्यो। त्यो 108 मन्त्रलाई चाहिँ उसले प्र्याक्टिकल थ्योरी गर्नु पर्यो। कम्पाउन्ड गरेर मात्रै सधैँ आएर चाहिँ देखेर मात्रै भएन, त्यो देखेका चिजलाई सम्हाल्न सक्ने आफूभित्र गुण हुनु पर्यो, सत्वगुण त हुनु पर्यो नि
त्यो सम्हाल्नको लागि कस्तो कस्तो गुण चाहिने?
नर्मल।
जस्तो हामीले अस्ति भर्खरै म शिवपुरी बाबाको आफ्नै उहाँकै आवाजमा एउटा कुरा सुन्दै थिएँ। शिवपुरी बाबाले एकजना पश्चिमबाट आएको पत्रकारले चाहिँ सोध्छ कि भगवान प्राप्त गर्न के चाहिन्छ, किन कसरी भयो भगवान प्राप्त गर्ने, हामी सबै भगवान खोज्दै हिँडिरहेछौँ भन्दा उहाँले के भन्नुभयो भने चरित्र बाबु, चरित्र ठिक हुनुपर्छ।
हजुर
सबैभन्दा तिम्रो पहिलो कुरा भनेको चरित्रलाई ठिक गर, आफू चरित्रवान बन, तिम्रो चरित्रबाट नै परमात्माप्रतिको पहिलो स्टेप सुरु हुन्छ।
हो,
त्यहाँबाट तिमी भगवानको चिन्तन गरिराख, भगवानको विचार गरिराख, तिमीले खोजेको, तिमीले चाहेको, तिमीले चाहिँ पाउन खोजेको चिज भनेको भगवान हो। त्यो भगवानमा मन लागिरहोस्, चित्त सफा होस्, चरित्र सफा होस्, त्यो गर, तिमी त्यो बाटोमा हिँड्यौ, तिमीले अवश्य प्राप्त गर्छौ भन्नुभएको छ क्या शिवपुरी बाबाले।
त्यो यो त यो हाम्रोमा हाम्रो एकदमै सही हो नि यो त। त्यही भएर हामीले भनेको त्यो आउँछु सिक्न आउने धेरैजना हुनुहुन्छ, तर सबै पास भएर जाने हुँदैन। किन हुँदैन भन्दा चरित्रको कुरा छन्। हेर्दा मान्छे सफा छ, जेन्टल छ, नौ छ पनि, उसले पूजापाठ गर्छ, गुरुलाई बोकेर पनि हिँडेको छ, गुरुको सबै सामान बोक्छ, उसले कहाँ भन्ने काम गर्छ, तर उसको मनमा खरिखरि के खट्किरहेको हुन सक्ला त भन्दा अरे म भर्खरको भर्खर गुरु हुन पाएँ, गुरु जतिको त मैले भर्खरै देखेर त गर्न सक्छु त यतिको त भन्ने ऊभित्र बनिरहन्छ। त्यो भएपछि के हुन्छ, त्यो चरित्रको कुरा जोडिन्छ।
ए
त्यो भएर चाहिँ यसमा नर्मल पनि सिक्नका निमित्त सकभर 108 मन्त्र नत्र 21वटा मन्त्रसम्म सिक्नु पर्यो। पहिला आफ्नो रक्षा गर्ने, आफ्नो फ्यामिलीको सेल्फ डिफेन्स हुनु पर्यो, अनि आफ्नो फ्यामिलीको रक्षा गर्न सक्नु पर्यो, अनि बल्ल रोगीको रक्षा।
ए ए त्यो रक्षा गर्ने कवचहरू हजुरले दिनुहुन्छ?
मन्त्र पहिला चाहिँ उहाँहरूलाई नि मैले पहिला सुरुमा चाहिँ उहाँलाई हो कि भने यो मन्त्रले उहाँलाई सपनामा गरा उठायो कि उठाएन, शुद्ध उहाँ पढेर सुतिसकेपछि त्यो राति केही चिजहरूलाई उहाँलाई केही फिल भयो कि भएन, पहिला त हामीले चेक गर्छौँ, इन्टाच गर्छौँ।
हजुरले दिनुहुन्छ? ए
पढ्नु न, साधना त गर्न झाँक्री साधनाको जुनसुकै मान्छे नै आउन सक्छ।
भनेपछि कोही तपाईँसँग दीक्षा लिन त हजुरलाई गुरु बनाएर हजुरसँग सिक्न चाहन्छ भने त हजुरसँग त केही दिन त बस्नु पर्यो, केही समय त सङ्गत गर्नु पर्यो,
अनि त्यो अब जस्तो हामीले पहिला एकदम सके त त्यो त सँगै बसेको राम्रो नि, अनलाइनबाट सिक्ने र प्रत्यक्ष बसेर सिक्नेको त धरती आकाशको फरक छ त।
बसेको राम्रो, फरक पर्ने भयो, धेरै फरक पर्ने भयो।
उसले त मेरो सबै गुण म भित्र भएका कुराहरू उसले लगभग आधा नक्कल गरिसकेको हुन्छ, भनेको त आधा प्राप्त गर्यो।
ए
अनि उसलाई चाहिँ मैले दिएका कुरा त उसलाई धेरै समय लागेन, ठ्याक्क गरिहाल्यो। ओखामा पनि राग हालेर गाउँदा उसले देउता बोलाएको राग, उसले त देउता बोलाएको त हामी लेखेर दिने होइन, सकभर उसले सुन्ने, गुरुले टक्क ढ्याङ्ग्रो बजाउँदाखेरि देउताहरू कति हजार देवी देवता बोलाइबक्स्यो, पूर्व पश्चिम उत्तर दक्षिणमा कहाँ कहाँ देवी देवता रहेछन्।
ए गाउँ, त्यो जुन गाउनुहुन्छ हजुरहरूले त्यसलाई रागै भन्छ?
ओखा, त्यसलाई ओखा भन्छ हाम्रो भाषामा, अहिलेको भाषामा राग।
ओखा, त्यसलाई ओखा, त्यो चाहिँ घरबार गर्दा भूत प्रेत लाग्यो अरू के के छुट्याउनु पऱ्यो भने हामीले चाहिँ त्यो ओखाको रूपमा चाहिँ देवी देवतालाई बोलाउँदा प्रत्येक देवतालाई बोलाउने चाहिँ ओखा हुन्छ।
ए त्यही त, पहिला पहिलाको जमानामा जस्तो अझ हजुरको बुवासँगको जमानासम्म त टेप आइसकेको थियो, त्योभन्दा अगाडि त रेकर्ड गर्ने सिस्टम थिएन।
थिएन थिएन थिएन
भनेपछि गुरुसँग सँगै बसेर गुरुले गाएको सुन्दा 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 अनि सिक्ने त होला नि, समात्नु पर्यो।
हो। त्यो राग उसले अलरेडी तिनवटा तत्त्व उसले जानी भ्यायो।
हो त नि।
अनि त्यसपछि गुरुलाई के भन्ने भएको छ भने गुरु अब मलाई त मन्त्रहरू चाहियो भनेपछि उसले गुरुसँग बसेर उसले गुरुले भन्ने हो, उसले लेख्ने चलन थियो, अथवा त्यति बेला भित्तामा लेख्ने अथवा सुनेर जान्ने त्यस्तो कुराहरू थियो। मैले मेरो ड्याडी र हामीसँगै बस्दाखेरि हाम्रो चेला चेलीहरू बिच पनि कम्पिटिसन हुन्थ्यो नि कहिलेकाहीँ, को चाहिँ कति सक्षम। अनि मलाई सहज चाहिँ कहाँ भयो भन्दा म लिनेजमा भएँ, उहाँहरूको ब्लड सर्कुलेसन भयो, मलाई सहज भयो।
सर हो हो
र मैले अहिले अरू साधकहरूलाई के भन्छु भने तपाईँहरू दुःख पाउनु भएको छ भने दुःख नपाउनुहोस् है, झाँक्री विद्यामा गाह्रो हो भने मकहाँ आउनुहोस्, पैसा चाहिँदैन, तपाईँ ठिक हुनुहोस्। तपाईँ आउने दिनलाई चाहिँ इतिहासलाई सम्हाल्ने भने के ठुलो कुरा हो, तपाईँ आउनुहोस्, मकहाँ आउनुहोस्। खली विद्या के हो होइन, झाँक्रीमा तिनवटा चाहिँ ओखाका के के हुन्, त्यो ओखाको रागले साँच्चैको बोक्सी चढेको मान्छे त, बोक्सी विद्या सिकेको मान्छे त त्यो बोक्सी ओखा गाउँदा त मान्छे नाच्दै आउँछ क्या, त्यो ग्यारेन्टीका साथ।
हो।
अनि असली नेगेटिभ कुराले देउता चढेको मान्छे हो, देउताले भेटिरहेछ भने उसलाई पनि त्यो देउता बोलाउने ओखा गाउँदा उसलाई चढ्छ कि देउता जसरी पनि उनका पितृसम्म भए पनि आउनुहुन्छ,
ए चढेको मान्छे चाहिँ नाच्दै आउँछ।
नाच्दै आउँछ। जे चिजले छोइरहनु भएको छ, भाइब्रेसनले छोइरहेको टाढा त्यो ढ्याङ्ग्रोको तालमा त्यो ओखामा पनि ओखाको आफ्नो आफ्नै ताल छ, एउटै ताल हुँदैन, ताल फरक छ।
ए
त्यो ताल अनुसारको राग अनुसार अनि हामीले ओखा गाउँदाखेरि चाहिँ त्यो ओखाको रूपमा आउने, त्यसमा अलरेडी नेचुरल, त्यो त नेचुरल ओखा हो नि, यसलाई त बनावटी होइन नि त्यो। हिजो परमात्माले चाहिँ महादेव र गौरी पार्वतीले पठाइबक्सेर तिमी यो गरी खाऊ है, तिमीले त्यो सेवा गर,
हजुरले बडा एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने पैसा चाहिँदैन, तिमीमा चाहिँ लगाव छ, लगन छ र सिक्ने साँच्चै रहर छ, चाहना छ भने चाहिँ आऊ म तिमीलाई सिकाइदिन्छु भन्नुभयो।
त्यो हो।
यो त बडा ठुलो कुरा भन्नुभयो। अचेल त पैसा बिना त केही पनि पाइँदैन यो दुनियाँमा अचेल।
यो त हाम्रो कर्म हो। यस्तो हो, यो आजका मितिसम्म हिजो हाम्रा पिता पुर्खाले पनि त्यसलाई हाम्रो भाषामा छिउ अचिता भन्छ, अर्थात् जदोमानले दिने, कसैले कोदो दिन्थ्यो होला, कसै घरमा भए, कसैले मकै दिइबक्सन्थ्यो होला, सबैसँग पैसा थिएन नि, कसैले धान दिइबक्सेको थियो होला, एक माना दुई माना पाँच माना।
हो।
हामी त्यो लिनेजबाट आएको, हामीलाई यो लोभ लालच ईर्ष्या हामीमा छैन। अब फेरि मैले अहिले मसँग भएको कुरा नै मैले दिएर गइनँ भने त अनि हामी चाहिँ त्यो अस्तित्वको भनेर हामीले आफूलाई कसरी बाहिर गर्वको साथ भन्ने? अनि ती परमात्माले जुन गुरुप्रति मेरो श्रद्धा छ, मैले सधैँ उहाँहरूको लागि चाहिँ पाठ पूजा श्रद्धा भाव देखाउँछु, अनि त्यो त फेरि देखावटी नै त भयो। र हाम्रो भाषामा धनका लागि मरिहत्ते गर्ने मान्छेलाई चाहिँ हाम्रा पिता पुर्खाले हामीले के भन्ने गर्छौँ भने फुकेको धन र भरेको भुसाले काम गर्दैन। त्यही भएर धन जदोमानले खुसी भएर दिएको र म तिमी यही भनेकोमा चाहिँ फरक छ। त्यसैले चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ नदिए पनि, किन भन्दा चेलोले गरी खाएको, उसले राम्रो काम गरेको 50% श्रेय त हामीले पाउने हो नि त। उनले राम्रो कर्म गरे भने चेलो होइन, उनको कर्मले पनि हामीलाई खाना लाउन हुने हो।
कसको चेलो हो भन्दा त हजुरकै चेलो दिन्छ, दिन्छ, अवश्य पनि दिन्छ।
अनि हामीले नै कर्म ठिक गरेनौँ, त्यही भएर चेला चेलीलाई हामीमा अथा छ त्यो। जब सामिनमा चाहिँ मोहनी लाउने, अब होइन नेगेटिभ गर्ने, तान्नेदेखि लिएर हरेक विधि हुन्छ त्योभित्र, हर विद्या छन्। तर त्यो विद्या प्राप्त गर्नलाई शिष्य चाहिँ त्यो नियमभित्र छिर्नुपर्छ। नर्मल मोहनी सिक्यो भने कसैको छोरी बुहारीलाई बिगार्ने, मार्ने, पैसाको लागि बेच्ने हो भने चाहिँ हामीले त्यसलाई दिँदैनौँ। करोड रुपियाँ त्यहाँ राख्छौँ, अरब पनि हामी गर्दैनौँ, त्यो दिँदैनौँ हामीले। श्रद्धा, कसैको परिवार बिग्रिया छ, उहाँलाई ठिक गर्ने भने उहाँहरू ठिक भएपछि उहाँहरूको मनले खुसी भएर दिएका दक्षिणा त फेरि अमृत सरह हुन्छ नि त्यो। त्यही भएर चाहिँ यदि कहीँ साधकहरू चाहिँ झाँक्रीकै बारेमा हामी झाँक्री त भयौँ अथवा झाँक्री तत्त्वको बारेमा बुझेनौँ है भन्ने छ भने मैले नम्बर पनि भनौँला, 98560133, 9856013329 चाहिँ मेरो यो नम्बर हो।
फेरि भन्नु त, फेरि भन्नु त।
9856013329 यो मेरो नम्बर हो। मेरो आश्रम छ झाँक्री विद्या, मेरोमा चाहिँ झाँक्री विद्या मेरो घान्द्रुक कास्की जिल्ला अर्थात् गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुकमा मेरो आश्रम छ।
कहाँ छ आश्रम? आश्रमको लोकेसन?
अनि त्यो आश्रममा चाहिँ हामीहरूको चाहिँ झाँक्री विद्याहरू भित्र पर्ने दशौं महाविद्या, तन्त्रविद्या, मन्त्रविद्या, यन्त्रविद्या र झाँक्रीका सर्वविद्याहरूको बारेमा चाहिँ मैले जे जति मेरा गुरुहरूबाट प्राप्त, मेरो पिताहरूबाट प्राप्त गरेँ त्यो विद्या चाहिँ म उहाँहरूलाई दिन चाहिँ त्यो केही गाह्रो छैन मलाई।
अनि त्यहाँ हजुरको आश्रम भन्नुभयो भने त हजुर गृहस्थ नै हुनुहुन्छ, हजुरको परिवारसँग हजुर बस्नुहुन्छ, मतलब कोही गएर काठमाडौँबाट नै कोही गएर बसेर सिक्छु भन्ने त्यहाँ बस्ने अवस्था छ त? त्यहाँ मिल्छ?
छ, मिल्छ मजाले।
ए
झन् गुरुहरूको झाँक्री मन्दिर नै छ, आफै पकाएर, अब झाँक्रीहरू त हामी बस्दाखेरि त आफै पकाएर खानु पर्यो, त्यसका लागि त्यो व्यवस्था पनि छ होइन, बत्ती पानीको व्यवस्था छ।
ए ए
अनि झाँक्री त्यसपछि उहाँहरूलाई अलरेडी नै त्यहाँ सुत्दैपछि नै उहाँहरूले महसुस गर्नुहुन्छ कि मलाई चाहिँ यो चिजको
अनि यो कास्की काली मन्दिरसँग हजुरको सम्बन्ध के हो?
एकदमै राम्रो। हाम्रो त जिजु झाँक्री गुरु मेरो सातौँ पुस्ताको जिजु, आफ्नै जिजु होइसिन्छ।
हजुर हजुर।
उहाँ र रुमाले झाँक्रीलाई काशी कालीमाद्वारा एक खालको आशीर्वाद प्राप्त गरिबक्सेको र हाम्रो उहाँप्रति सेवा सद्भाव माप्रति त हाम्रो त सपरिवारै हामी पिता पुर्खा हाम्रो झाँक्री लिनेज नै उहाँहरूसँग आधारित छ। त्यसैले उहाँहरू दिएको जुन आशीर्वादले हाम्रा पिता पुर्खामा त्यो प्राप्त भयो। र
हजुरले यो त्रिपुण्ड लाउनु भएको छ, शैव परम्परामा त्रिपुण्ड लाउने चलन हुन्छ होइन?
हजुर
हजुर का पिताले पनि यही त्रिपुण्ड नै लाउनुहुन्थ्यो कि अन्य खालको तिलक लाउनुहुन्थ्यो?
हामीले लाउँदाखेरि मतलब यो त्रिकुण्ड चाहिँ म साधक भएको हिसाबले चाहिँ लाउँछु र अथवा झाँक्रीलाई चाहिँ खरानी लाउने, खरानी मात्रै जपेर लाउने, भस्म लाउने, घाँटीमा यहाँ यहाँ लाउने र यहाँ चाहिँ अङ्गर लाउने भन्ने हाम्रो नियममा पर्छ।
हो, भस्म लाउने। हो।
तर त्यो लगाएर हिँडिरहँदा यो मलाई चाहिँ कुन कुन समयमा मैले त्यो लाउने भन्ने छ र यो चाहिँ मैले चाहिँ आफूलाई चाहिँ अलि अझै बढी शिव परमात्माप्रतिको हाम्रो चाहिँ झाँक्री उत्पत्ति कहिले भएको रहेछ त, के का लागि उद्देश्यका लागि उहाँले प्राप्त गराइबक्स्यो भनेपछि त उहाँको त्यो रचनाको हिसाबले मैले उहाँप्रतिको श्रद्धा भाव हो यो चाहिँ टिका चाहिँ मेरो।
मूल रूपमा एउटा सबैभन्दा प्रोमिनेन्ट कुरा जस्तो हजुरले अघि भन्नुभयो नि कि एकजना गुरुले त्यो भिरमा के खन्ने ओर्ने के गराएको, मेरो गाउँमा पनि एकजना त्यस्तो बुवा हुनुहुन्छ, उहाँले चाहिँ बिहामा सम्पूर्ण जन्तीको लागि बनाएको कुरा त्यहाँ अब बुढाबुढाको बिचमा चर्काचर्की परेछ, ल खान सक्छौ भने खा त भनेर भन्दाखेरि पुरै जन्तीको कुरा खाइदिनु भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
र पछि चाहिँ फेरि उहाँको खेत एक्लै उहाँले रातभरिमा चाहिँ जोतेर खनेर, मतलब कसले खन्यो कसले जोत्यो भन्ने नै थाहा भएन।
हजुर हजुर
हिजो बाँझो थियो, अर्को दिन बिहान उठ्दाखेरि त पुरै सर्लक्कै कसले खनेको, त्यस्तो चाहिँ भएको बुवासँग चाहिँ मैले नै संवाद गरेको छु, एक दुईचोटि संवाद गरेको छु।
औ मेरोमा त अहिले पनि छ त्यो।
अनि मैले उहाँलाई होइन बुवा तपाईँले कसरी गर्नुभयो भन्दाखेरि गरेको मैले नै हो बाबु, तर त्यो यस्तो चिज आएर छिर्दिन्छ कि भित्र कि त्यो सबै खन्नको लागि जाँगर लाग्छ, त्यो जाँगरले मैले खने, त्यो अरू आएको भन्दा पनि कुरा यस्तो हो भनेर उहाँले एकदमै आफूलाई लुकाउन खोज्नुहुन्छ, उहाँले धेरै त्यो कुरा भन्न खोज्नुहुन्न।
मलाई मेरो ड्याडी हजुरले भनिबक्सँदा, ड्याडी हजुर त्यति बेला 9 वर्षको र हजुरआमा हजुरलाई चाहिँ ल आज तिमीहरू बाहिर ननिक्ल, त्यो खोरको बाख्रा कराउँछ अनि कराइसकेपछि चाहिँ त्यसले केही खालको साइड इफेक्ट गर्छ, तिमीहरू कोही पनि बाहिर ननिक्ल है भनेपछि हामीहरू त्यति बेला खरले छाएको घर र पातीले बारेको, त्यो पातीबाट त बाहिर देखिने भयो पलबाट।
हजुर।
अनि बाबा हजुरले र हजुरआमा हजुरले चाहिँ पलबाट हेर्दा चाहिँ त्यहाँ अथा काम गर्ने मान्छे त्यो छायाको रूपमा भटक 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 त्यो ढुङ्गाहरू अहिले पनि छ हामी कहाँ। त्यो जसरी लगाएको हामीले त्यसलाई त्यसरी नै राखिरहेको छौँ र मैले त्यसलाई त्यसरी नै जोगाउन गर्ने हो यसलाई, यहाँ कोही पनि यहाँ के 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 बनावटी हुनु हुँदैन यो भने त्यसलाई सम्हालेरै राखेको चाहिँ छु।
ए
र त्यो ठ्याक्कै 1 बजेर 27 त्यस्तो अब त्यो बेलाको समय भनिबक्सिँदाखेरि 1 बजेको समयपछि चाहिँ बाख्राको बोका करायो अनि 2:30 देखि 3 को समयमा चाहिँ सर्लक्क के के पनि आवाज आएन। अनि बाबा हजुरले चाहिँ बाजे हजुरले चाहिँ मैले 11 चोटि बोलाउँछु है, बोलाउने यहाँ पटक पटक आउँछन् ननिक्ल, तर 11 चोटि बोलाउँछु र त्यो खालको मैले यो चाहिँ भन्दाखेरि तिमीले तिम्रो राशिको नाम भन्छु म, अनि अँ भनेर भनेपछि बल्ल ढोका खोला भनेर अनि उहाँले बाबा जिजु बाले हजुरले भनिबक्सँदाखेरि चाहिँ अनि त्यो समयमा खोलेर बाहिर निक्लेर बिहान हेर्दाखेरि त्यो पनि एकदम याद थिएन अरे। हजुरआमाले चाहिँ त्यो ढुङ्गामा यसरी बालेर दुईवटा ढुङ्गा ठोकेर चकमा ठोकेर खरमा चाहिँ यसरी थापेर कपासमा थापेर चाहिँ आगो चलन थियो।
चकमक निकाल्ने चलन थियो।
र मलाई पनि त्यो अलिअलि याद छ, मैले पनि गरेको थियो। त्यो समयमा चाहिँ यसै गरी त्यो खरमा चाहिँ बालेर हेर्दाखेरि त जति बडा बडा डिलहरू थिए त्यो पोड्नेवाला चाहिँ रहेनछ क्या ढुङ्गाहरू। अनि खोजेर बल्ल बल्ल गरिबक्सेपछि बिहान उठेर हेर्दा जस्ताको तस्तै त्यो पुरै 10 रोपनी चाहिँ 3-4 घन्टामा चाहिँ बनाएर चाहिँ राखिबक्सेको।
ए
र अहिले पनि
बनाएको भनेर के गरेको त्यसलाई चाहिँ?
बारी हामीहरूको 10 रोपनी बारीमा चाहिँ अहिले मकै कोदोहरू लाउने, त्यो बेला हाम्रो त्यहाँ धान त्यति हुँदैन, त्यो चाहिँ एकै रातमा बिराएर बक्सी बक्सिएको छ त्यहाँ। त्यसलाई अहिले मैले चाहिँ हामीले समय बिग्रिँदै अब हामी तल बजार सहरीकरण हुँदै गयौँ, त्यो अलिकति थोरै बाढी बिग्रिन लाग्यो भनेपछि त्यहीमा अब आश्रमै किन नबनाउने। र झाँक्री तत्त्वको बारेमा फेरि त्यो ड्याडी हजुरको सपना थियो यहाँ आश्रम बनाएर।
आश्रमको नाम पनि केही राख्नु भएको छ?
मणिकृष्ण आध्यात्मिक ध्यान केन्द्र छ, मणिकृष्ण आध्यात्मिक ध्यान केन्द्र मेरो गाउँपालिकाबाटै दर्ता गरेरै त्यो थाहा छ त्यहाँ हामीले हजुर।
ए ए ए दर्ता नै गरेर गर्नुभएको छ है?
त्यो भएर चाहिँ त्यहाँ सिक्दाखेरि चाहिँ अरू केही खालको समस्या चाहिँ आउँदैन।
ए कस्तो राम्रो।
त्यस्तो रह्यो भने चाहिँ भन्दा हुन्छ। र झाँक्री विद्या चाहिँ सिक्ने मान्छेहरू अरू खालका सबै विद्याहरू, हाम्रो झाँक्री विद्यामा धेरै विद्याहरू पर्छ, धेरै झाँक्रीहरूको लिनेजहरू छ त्योभित्र। त्यो चिजहरूमा चाहिँ मैले यो चाहिँ गर्दा कस्तो होला सिक्दा भन्ने कुरामा चाहिँ हाम्रो ठाउँबाट हाम्रो आश्रमबाट हामीले गर्ने चाहिँ सेवा पक्कै गर्छौँ। किन भन्दा यो हाम्रो नेपालमा चाहिँ यो दैविक ऊर्जालाई चाहिँ हामीले बचाइराख्न छ, यसलाई संरक्षण कसरी गर्ने भन्ने दायित्व अब हामीहरूमा पनि पर्छ।
हजुरले चाहिँ यो भनिरहँदा यो कार्यक्रम हेर्ने धेरै दर्शकहरूलाई चाहिँ के जिज्ञासा धेरैलाई के हुँदो रहेछ भने हामीले तन्त्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग जब जब अन्तर्वार्ता गर्छौँ धेरैले मलाई पनि समस्या छ, मलाई यो भयो, मलाई त्यो भयो भनेर विभिन्नले आफ्नो आफ्नो समस्याहरू बताउनुहुन्छ। कतिपयले अनि लौ न तपाईँले धेरैसँग अन्तर्वार्ता गर्नुभएको छ, कहाँ जाने होला भनेर मलाई सोध्नुहुन्छ।
हजुर
अब म यहाँ जानुहोस् उहाँ जानुहोस् भनेर चाहिँ मैले रिकमेन्ड पनि गरेको हुन्छु। कहिलेकाहीँ सन्चो पनि भइदिँदो हो, भएकोले फोन गर्दैन, नभएकाले चाहिँ खै त्यहाँ पनि गएँ खर्च भयो भएन भन्छन्। मैले यहाँ अहिले हजुरलाई सोध्न खोजेको कुरा के भने हजुरले त नम्बरै दिइसक्नुभयो, अब मैले यहाँसम्म मान्छेले अन्तर्वार्ता नहेरी तपाईँलाई फोन गरिसक्छ हेर्नुहोस्।
हजुर
र पनि मैले यहाँ के भन्न खोजिरहेको भने यदि कसैले घरमै बसेर आफूलाई रक्षा गर्न सक्छ भने धेरै समस्याहरू त घरमा आइपुग्दैन होइन।
हजुर हो
त्यसले गर्दा आफू बलियो कसरी हुने हो, कसरी तान्त्रिक समस्याहरू जुन विभिन्न आइपर्छन्, मूल रूपमा यो कम्प आउने र कम्पले दुःख दिने।
हजुर हजुर हजुर
एकजना माताजीले अस्ति भर्खरै मलाई दुई चारचोटि फोन गरिसक्नुभयो। उहाँले के भन्नुहुन्छ भने मन्दिरमा गइसकेपछि मलाई कम्पन आउँछ, अब मलाई यो परिवारसँग बस्न नै नहुने भइसक्यो, अब श्रद्धा छ भगवान्मा, मन्दिर जान मन लाग्छ, यसो कहीँ वरिपरि चाहिँ भागवतहरू भएको हुन्छ, भागवतमा जान मन लाग्छ, कथा सुन्न मन लाग्छ, गयो अनि गडाङगुडुङ भित्रबाट के के हुन थाल्छ, उफ्रिने ओर्ने हुन्छ, अनि अरूलाई पनि डिस्टर्ब, मलाई पनि झ्याउ लाग्छ, दिक्क बनाइसक्यो यस्तो चिजले भनेर उहाँले पनि मलाई फोन गरेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
यस्ता खालका समस्याहरू या अब घरमा आफूले गर्न चाहेका कुराहरू नभइदिने या घरभित्र नै विभिन्न चाहिँ नेगेटिभ ऊर्जाहरूले चाहिँ दुःख दिने, यस्ता खालका धेरै समस्याहरू मान्छेको घरमाहरू हुन्छ।
हजुर
सबैजना तान्त्रिकमा जान भ्याउलान् नभ्याउलान्, कमसेकम घरमा आफूले आफूलाई कसरी सुरक्षित गर्ने हो, कसरी आफू त्यस्ता नराम्रा नकारात्मक ऊर्जाहरूबाट बच्ने हो, त्यो सबैको लागि, सबैको हितको लागि भनिदिनुहोस् त।
हजुर हजुर। यो त सबैभन्दा पहिला त अब हामी आफैमा दैविक भूमिमा छौँ, देवभूमिमा छौँ, तन्त्र भूमिमा छौँ, नाथको भूमिमा छौँ। त्यो कुनै न कुनै अङ्गमा कुनै कुनै परिस्थितिले त्यो चिज छोइहाल्छ। यदि त्यस्तो परिस्थिति हो भने हजुरले चाहिँ हजुरको आफ्नो इष्टदेव अथवा कसैले कुल इष्टदेव मानिबक्सन्छ होइन, जसले जहाँ भए अब एउटा भगवान्लाई मान्ने हाम्रो इष्टदेव भइसिन्छ भने उहाँको लागि थोरै पनि आराधना गर्ने, लामो केही पनि गर्नु पर्दैन, श्रद्धा मनबाट चाहिँ हुनु पर्यो। श्रद्धा मनबाट भएर आफूलाई भएको भित्र भएको कुरा र आफू चाहिँ कुन गुरुसँग चाहिँ बढी कनेक्ट हो, भगवान्को मन्दिरसँग मात्रै होइन नि, त्यो त मन्दिर जाने बित्तिकै कामी पक्ष हो, तर समस्या त अरू नै हो नि। भन्न खोजेको अघि पेट दुख्दाखेरि गेस्ट्रिकले दुख्ने र जुगाले दुख्ने दुःख एउटै भएको, तर उपचार चाहिँ के नभएको, जुगाको गेस्ट्रिकमा भयो, गेस्ट्रिकको जुगामा भयो भनेको चाहिँ अब त्यो कम्पाउन्ड आउनेलाई रोक्नलाई पनि धेरै समय लाग्दैन, 15-20 दिनमा मान्छे रोकिहाल्छ, आउँदा पनि आउँदैन क्या त्यो, मतलब हो
ए बस आफ्नो कुललाई चाहिँ मनदेखि नै रोएर नै बरु चाहिँ पुकार गर्नु पर्यो, राम्रोसँग पुकार गर्नु पर्यो।
पर्यो होइन होइन, यति धेरै रोएर पुकारै गर्नु पर्दैन, म पुकार गर्नु पर्यो।
जस मनदेखि पुकार्नु पर्यो।
कुन चाहिँ मन्दिरमा जाँदा मलाई बढी हुने हो होइन, मन्दिर त जानु पर्यो। र उहाँहरूको चाहिँ यदि त्यो कुरामा फेरि मैले हजुरलाई अर्कोचोटि अथवा त्यो समस्याको बारेमा हजुरलाई पर्सनल भनिदिनु होला, उहाँलाई भनिदिइबक्छ होला, उहाँ एकदमै लगभग हप्ता दिनमा उहाँ ठिक भइहाल्नुहुन्छ क्या होइन। त्यो भित्र आउने भएको ऊर्जालाई चाहिँ उहाँले नचिनिबक्छ एउटा समस्या, अथवा जो प्रति देवी देवताको कम्पाउन्ड आइरहेको छ उसलाई नेगेटिभ ऊर्जाले छिटो छेक्छ, यो माथि देवी देवता चढ्नु हुँदैन है, पहिला यसलाई माच्नुपर्छ भनेपछि चाहिँ झन् बढी नेगेटिभ, पोजिटिभ कुराभन्दा नेगेटिभ कुराले बढी च्याप्यो उहाँलाई।
ए
उहाँ चाहिँ त्यो नेगेटिभ कुन चाहिँ कुराले मलाई अठाइरहेछ, पोजिटिभ कुन चाहिँ कुरा म माथि आयो, र मैले यो दुईवटा कुरामध्ये एउटा कुरा किन फाल्न सकिनँ, समस्या त्यो हो।
त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा उहाँले इष्टदेवलाई पुजिबक्सेको छ भने उहाँको आफ्नो कुल पितृप्रति श्रद्धा देखाउनु पर्यो। कोही देवी माताको भने महाकालीको साधना गर्नु पर्यो, थोरै समय साधना गर्नु पर्यो। त्यो साधना गर्दाखेरि पनि अब ठुला जग्गे लाएर साधना गरेको साधना साधना होइन, मनबाट गरेको नै साधना हो। थोरै 5 मिनट, अहिले हामी के भयौँ भने 2 मिनट ध्यान बस्यौँ भने यसरी बसेर हामी परमात्माको स्वरूपलाई सम्झिँदैनौँ। छोरी मान्छेमा सिटी प्रेसर कुकर बसालिएको छ, अब मेरो छोरालाई तयारी गर्न थियो, ओहो मेरो त्यहाँ ऋण थियो, मलाई फोन हान्दै थियो, म यति बेला भेट्छु भन्दै थिएँ। यस्ता चिजहरूले मनलाई के गर्यो, विचलन गर्यो। अनि त्यो विचलन हुने बित्तिकै के भयो, त्यो नेगेटिभ कुराले अँठ्याउन पायो। अनि पोजिटिभ कुरा हेरेकै भयो, मेरो लागि बसेको थियो, रक्षा गर्ने कोसिस गर्न उहाँले भ्याउनु भएन नर्मलको हकमा। तर यसका कयौँ उपायहरू छन्। पहिला त सेल्फ डिफेन्स, आफ्नो रक्षा गर्ने सिक्नुपर्छ साधकले, त्यसका लागि उपायहरू धेरै छन्।
मूल रूपमा यो मिडियामै भन्न मिल्ने चाहिँ कुरा के हो, हामीले कसरी आफूले आफूलाई सेल्फ डिफेन्स गर्न सकिन्छ?
हो, पहिला मनलाई बुझ्नु पर्यो। फेरि मनलाई मैले मेरो मनलाई किन नबुझ्ने, बुझेको छु त भन्ने पनि होला। र म साधना गर्दाखेरि अथवा झाँक्री चढ्दा, देवी देवताको मठ मन्दिर जाँदा कम्पाउन्ड आउने कुरामा चाहिँ सुरुमा कसरी कम्पाउन्ड आयो र त्यो कम्पाउन्डमा अब मैले कसरी रोक्ने भन्ने कुरामा प्र्याक्टिकल थ्योरी गर्नु पर्यो। एकछिन ध्यान पनि बस्नु पर्यो। तर ध्यान बस्दा के चाहिँ दिमागमा घुम्नु भएन भने त्यही नेगेटिभ कुराले मलाई जित्छ भन्ने सोच्नु भएन। दिमागबाट नेगेटिभ कुरा निकाल्नु पर्यो एक नम्बरमा, र आफ्ना गुरुप्रतिको श्रद्धा भाव उहाँलाई देखाउनु पर्यो। 2 मिनट मात्रै, धेरै समय लिन नै पर्दैन। 2 देखि 5 मिनट चाहिँ हामीले आफ्नो इष्टदेवप्रति श्रद्धा देखायौँ भने त्यो 2 मिनटमा त्यो गइहाल्छ क्या त्यो। अब हाम्रो झाँक्रीमा चाहिँ अब तपाईँले यो झाँक्रीको साधना गर्नुहोस् त, तपाईँ 2 मिनटमा ठिक भइहाल्नुहुन्छ भन्नुहुन्थ्यो। अब फेरि झाँक्री साधना गर्ने मान्छे होइन अथवा देवी साधना गर्ने मान्छे होइन, म चाहिँ एउटा भगवान्प्रति आस्था मात्रै राख्ने मान्छे हो, तर मलाई भइरहेछ भन्नेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मनलाई चाहिँ शान्त राख्ने, ध्यानहरू गर्ने, मनबाट चाहिँ आफ्नो मनभित्र चाहिँ भगवान्लाई चाहिँ राख्ने कोसिस गर्ने, आफ्नो भगवान्लाई, इष्टदेवलाई। त्यसपछि 15-20 दिन, आजको आजै हुँदैन, भर्खरै म्याजिक चाहिँ परमात्माले म्याजिक गरिबक्छन् न, परमात्माको हातमा म्याजिक भन्ने कुनै चिज भइ हुनु, बस रङ र राइट बाटो देखाउने उहाँमा छ। त्यो भएर चाहिँ हामीले चाहिँ उहाँप्रति चाहिँ श्रद्धा देखाउने हो, ध्यान गर्ने हो, जप साधना गर्ने हो, गइहाल्छ त्यो चिज। तर फेरि धेरै भौतरीका हामीका 3 प्रकारका मान्छे आउनुहुन्छ तपाईँको भने जस्तै। एउटा अत्यधिक धेरै पैसावाला मान्छे हुनुहुन्छ जसले हामीलाई प्लेन टिकट गरेर काठमाडौँ बोलाएर घर पूजा गरिसिन्छ। उहाँले हामीलाई चाहिँ कति विश्वास गरिसिन्छ, 30% विश्वास गरिसिन्छ। अनि एक प्रकार फेरि दोस्रो प्रकारको मान्छे आइबक्सन्छ, उहाँ चाहिँ कस्तो भइसिन्छ, सारा संसार चारेर दुःख पाएर सबै पैसा सकेर उसले गर्दा नि हुन्न कि भनेर आइबक्सन्छ। अनि एकजना हुनुहुन्छ जसको 1 रुपियाँ पनि छैन, गुरुजी उठेर मलाई हेरिदिनु मात्रै भयो भने म निको हुन्छु, त्यो भाव उसलाई धेरै केही पनि भन्नु पर्दैन। ल हामीले यसो मनबाट सम्झेर दुःख पायो के हो, ठिक पारिदिइबक्छ भनेर हामीले हुलाकीको काम मात्रै गऱ्यौँ भने निको हुन्छ। निको हुनेको 3 प्रकारको। धेरै पैसावालाले पैसाकै उ देखाइ हुन्छ, ऊ धेरै समयसम्म निको हुँदैन, उसले खोलेर आएको हुन्छ। एउटा चाहिँ सारा चारिरहेको हुन्छ, सही ठाउँमा उपचार पाइरहेको हुँदैन, पैसा खर्च भयो उसले पनि ठिक गर्दैन होला, फेरि उसकहीँ गयो उसले पनि ठिक गर्दैन होला। यस्ता चिजहरूले के गर्छ, झन् उहाँलाई अरू पीडा दिने काम गर्छ। त्यही भएर चाहिँ जहाँ श्रद्धा भाव हो, जहाँ उहाँको
अनि भक्तिको पर्सेन्ट भन्दै हुनुहुन्थ्यो नि, कसको पर्सेन्ट कति त? अनि प्लेन चढाउनेले को त 30% भन्नुभयो, अनि अर्को पैसा नहुनेको कति?
त्यो त भन्नु अर्को 50% पैसा नहुनेको त 100, 100%, जोसँग 1 रुपियाँ पनि छैन
ए हो, ए अनि चाहिँ अर्कोले चाहिँ चाख्न आउने या जोख्न आउने जो हुन्छ नि, ए ए
ऊ 50-60% पर्छ, अनि झन् ऊ निकै हुँदैन कि। जोसँग 1 रुपियाँ छैन, जसले गुरुप्रति श्रद्धा देखाउँछ, माताप्रति श्रद्धा देखाउँछ, उसँग 1 रुपियाँ पनि हुँदैन, तर उसले के देखाएको हुन्छ, दुःख देखाएको हुन्छ।
श्रद्धा हुन्छ उसँग फेरि।
ए हजुर मलाई उठेर एकपल्ट गुरु दर्शन दिइबक्स्यो, हजुरले मलाई छोइदिए मात्रै नै मन निको हुन्छ, ऊप्रति त्यत्रो खालको भाव हुन्छ, उसलाई छुनु पनि पर्दैन, नआत्तिनु है म छु भनेपछि ऊ निको भएर गयो।
हजुर, ए
त्यो पन चाहियो त्यो कम्पाउन्ड आउनेहरूलाई। जोसँग भयो श्रद्धा हुनु पऱ्यो, तर यति डिपली श्रद्धा हुनु पऱ्यो, क्षणिक हुनु भएन।
अनि यो झाँक्री विद्या सिक्न चाहनेहरूमा अब एउटा कुरा त यो चढ्नेमा चाहिँ जो जोमा चढिरहेको हुन्छ नि, चढेका मान्छेहरूलाई चाहिँ तिमी यहाँ नजाऊ, यहाँ जाऊ, यो नखाऊ, यो खाऊ भनेर पनि त्यो कुनै एउटा तत्त्वले भनेको कुरा आउँछ होइन।
हजुर हजुर हजुर
विभिन्न व्यक्तिहरूलाई एकजना आजभन्दा 2-3 वर्ष अगाडि एकजनाले मलाई फोन गर्नुभएको थियो, उहाँको लट्टा परिहाल्ने रे, अनि लट्टा काट्यो भने तपाईँको रगत छाद्ने रे होइन।
हजुर
अब त्यो लट्टा काट्नै नहुने, अनि लट्टा राखिरहनु पर्ने, अनि घरबाट बाहिरै ननिस्की भन्ने रे, निस्क्यो भने चाहिँ केही समस्या पर्ने, अनि उहाँलाई कतिसम्म भयो भने विदेश पनि नजा भन्ने र अब विदेश जानुपर्ने छ, अब आर्थिक समस्या थियो, जानुभयो र त्यस जान्छु भनिसकेपछि ल ठिक छ 1 वर्ष बसेर आइज, त्यहाँभन्दा बढी नबस भन्यो अरे।
हो हो
अनि 1 वर्ष जुन गतेमा भएको थियो नि, अब त्यो गते पछिको अर्को दिनमा चाहिँ उसलाई यति गाह्रो भएर कि त्यहीँ बिरामी पर्नु भयो अरे, त्यसै फर्किनु पर्ने भयो अरे।
हजुर हजुर
यस्तो खालको तरिकाले यो नखा त्यो नखा भन्ने, यो नगर त्यो नगर भन्ने, यसरी चाहिँ उसलाई चलाइ जुन रह्यो चिजले रहेको छ, त्यो कसले चलाइरहेको हुन्छ?
हजुर।
सकारात्मक चिज हो कि त्यो नकारात्मक चिज हो? कपाल काट कपाल नकाट भन्ने, लसुन प्याज खा नखा भन्ने, यो कसले गर्छ यस्तो चिज?
यो नेगेटिभ पोजिटिभ दुइटैले गर्छ। एउटा त भगवान्प्रति आस्था राख्ने र साधकहरूमा सुरु सुरुमा प्रब्लम चाहिँ आउँछ, अहिले भने जस्तै हुन्छ कतिलाई। उहाँले चाहिँ बुझ्नु भएन, त्यो तत्त्वलाई बुझ्नु भएन। त्यो तत्त्व विदेश किन जानुपर्छ र? तत्त्वलाई सेवा गऱ्यो भने मेवा त खाइहाल्नुहुन्छ त। एक त तत्त्व बुझ्नु भएन उहाँले, तत्त्व बुझ्नु पर्यो। दैविक तत्त्व के हो, म कुन चाहिँ गुरुसँग श्रद्धा छु, भित्रै बसेर हुने होइन। मेरो 22-23 वर्षसम्म चाहिँ मैले पनि चाउचाउमा अन्डा मिसाएको हुन्छ भने मैले खाँदिनँ थिएँ। मैले त धेरै कुरा त्याग गरेँ नि त उहाँहरूप्रति। भनेको केही कुरा हामीले त्याग गर्नु पर्यो। यसको अर्थ त्याग गर्नु भने जीवन त्याग गर्ने भनेको होइन उहाँले। लसुन प्याज के का लागि खान नखाने त भन्दा मान्छेलाई हामी साधकहरूलाई चाहिँ ओइटी हुन्छ, निन्द लाग्छ, पढ्न धेरै खालको मन आउँदैन, त्यसको लागि नखाने भने हो, होइन र? मासहरू कोदोको ढिँडोहरू मान्छेलाई किन नखाए? त्यो गरुङ्गो चिज ओइटी चिज, हामी त कोदोकै खाना खान्छौँ। र अहिले पनि नर्मल चाहिँ कोदोको पिठो ढिँडो खाने मान्छेलाई अहिले भर्खरै पनि हजुरले आज खाइबक्स्यो भने हजुरको इन्जिन कति बलियो छ त्यही थाहा हुन्छ, डक्टरै चाहिँदैन। यदि त्यो कोदोको ढिँडो खाँदा हजुरलाई डायरिया भयो भने हजुरको इन्जिन ठिक छैन। त्यो चिजहरू हामीले किन नखाएको त भन्दा खाना हुँदैन साधकले भन्दा उसले त्यो साधना गर्ने समयसम्म चाहिँ उसलाई चाहिँ त्यो स्वास्थ्य प्रब्लम आइरहेको छ, ढुस्स भयो भने नेगेटिभ कुरा खेल्न सक्छ, फ्री हुन पाएन हो। त्यसका लागि चाहिँ यी चिजहरू बाँड्नुपर्ने हो। लटामा आउनु भनेको त आफैमा राम्रो हो। मेरो नि 2.5 मिटरको लटा छ, मेरो ड्याडी हजुर खसिबक्सेपछि लिएको त्यो लटामा एक खालको ऊर्जा हुन्छ, त्यो राख्ने र त्यो प्रति उहाँले साधना गरिबक्स्यो भने उहाँ त्यहाँबाट निक्लिहाल्नुहुन्छ। तत्त्व बुझ्नु पर्यो।
लट्टा किन पर्छ?
लटा एक त झाँक्रीहरूमा हामी अघि भने चाहिँ परमात्मा शिवकै द्वारा लामा धामी जैसी भनौँ न, हामी तान्त्रिकहरू झाँक्री दैविक शक्तिहरूमा चाहिँ हामी शिवद्वारा नै रचित हौँ, उहाँकै श्रेय हो हामीलाई। भनेको उहाँको गुण त केही त आउनु पर्यो। अनि त्यसमध्ये हजुर
जस्तो मलाई पनि, मेरो पनि अस्ति भर्खरसम्म भयङ्कर धेरै लटाहरू थियो, अहिले मैले आफै फुकाएँ, मलाई त्यो फुकाउनु र राख्नुमा चाहिँ समस्या चाहिँ केही भएन, तर आफै पर्दिन जान्छ, आफै बन्दै बन्दै जान्छ।
हजुर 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 हजुर
पहिला पहिला यस्तो हुँदैन थियो। म पहिला गजल गाउँथेँ, स्टेजहरूमा धेरै गजल गाएँ। पहिला पहिला चाहिँ त्यो जत्रो लामो कपाल भए पनि केही हुँदैन थियो।
ए हजुर
जब म अध्यात्मको बाटोमा अग्रसर भएर अहिले चाहिँ काम गरिरहेको छु, आफै लटा पर्दिन्छ, फेरि खोल्छु, फेरि पर्दिन्छ, फेरि खोल्छु, फेरि पर्दिन्छ।
हजुर
कपाल काट्न मन लाग्दैन होइन, राख्न चाहिँ मन छ तर लटा पर्दिहाल्ने के।
हजुर। त्यो त कृपा हो, कृपा हो। त्यो कृपालाई चाहिँ टुक्र्याउन चाहिँ हुँदैन। हजुरकै ठाउँमा अरू भएर हजुर साधना गर्न साधकको रूपमा हजुर प्रस्तुत नभई बक्सेको भए हजुरलाई पनि केही खालको एन्जाइटी खालको समस्या आउँछ। यो धेरै जस्तो झाँक्री साधक माताहरूमा चाहिँ राति निन्द नलाग्ने, झस्कने, एन्जाइटी भए जस्तो हुने सबको उपचार गरेर आइबक्सन्छ, तर उहाँहरू आफूलाई चाहिँ त्यो प्रब्लमहरू भएको चाहिँ धेरैलाई छ।
ए त्यही त, लटा काट्न दिन्न भनेको मैले धेरैले भनेको सुने मैले पनि।
हो, त्यो चाहिँ के हो त भन्दा तत्त्व नबुझेर परमात्माको त्यो then हो, त्यो देनलाई सम्हाल्नुपर्छ। लटा पालेका मान्छे अब अरू नेगेटिभ कुराहरू खाने अथवा जगल्टे भन्ने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ मलाई हिजो पनि हामीलाई पनि भन्ने गर्थे, यो कुन जगल्टे ट्यापे हो होइन, तर हामी आफू साधक हौँ त भनेको त्यो माथिले दिनुभएको then हो।
हो।
त्यो कसैलाई चाहिँ पुत्र लाभ हुन्छ, कसैलाई पुत्री लाभ हुन्छ, कसैलाई धन लाभ हुन्छ, कसैलाई शुभ लाभ हुन्छ, यात्रा सफल हुन्छ होइन। 1%लाई हो अलिकति रोगी बनाउने, त्यो नेगेटिभ पोजिटिभ खेल्नेलाई, नत्र लटा त आफैमा।
The Secrets of Life with Subas Agam.